मैले निशर्त त्यसरी सहयोग नगरेको भए श्रम संस्कृति पार्टीको एक सिट पनि नआउने रहेछ।
ठुलो अपेक्षा पनि नगर्नु, जति सक्छु इमानको साथ काम गर्छु, भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न, ढिलासुस्ती हटाउँछु, सुशासनको निम्ति चाहिँ पहल गर्छु। म तपाईँलाई खोटाङमा सरकार छ भन्ने कुरा 6 महिनामा अनुभूति गराउँछु। सरकार छ भन्ने कुरा 6 महिनामा, कतिमा 6 महिना, 5 वर्षमा होइन नि। पार्टीको उम्मेदवार तयार गर्नु कि चुनाव प्रचार गर्नु कि सङ्गठनको चाहिँ आन्तरिक व्यवस्थापन गर्नु कि थुप्रै समस्याहरू थियो नि हामीभित्र होइन। तर जसले सहयोग गर्नुभयो त्यही ठुलो कुरा हो। पहिलेका माटो बेच्नु दिँदैनौँ, राष्ट्रघाती सन्धि गर्नु दिँदैनौँ। संविधानको मूल तपाईँको चाहिँ सिद्धान्त धर्मनिरपेक्ष लोकतन्त्र र सङ्घीयतालाई दायाँ बायाँ हुन दिँदैनौँ। तर जे होस् धन्न खोटाङको नागरिकहरू शिक्षित र बौद्धिक भएको हुनाले जितियो।
निर्वाचन परिणामप्रति पार्टीगत समीक्षा के कस्तो रह्यो? धेरै सिट प्राप्त
तर इमानपूर्वक काम गर्छु, जति सक्छु। सकिनँ भने सकिनँ भन्छु, भएन भन्छु, नडराइ भन्छु, नलजाइ भन्छु, नहिचकिचाइ भन्छु। म त माटो कि माटो भने थियो, अन्जुलीमा रहेको माटो थियो नि त होइन। माटो सुरुमा माटो राख्नु खोजिरहेको थियौँ, त्यो राम्रो देखेन क्या, चुना चुने नचिन्ने भएर अन्जुलीमा रहेको माटो राख्यौँ। त्यो अन्जुलीमा रहेको माटो राख्दै गर्दाखेरि मान्छे झुक्यो क्या, धेरै मतदाता झुकिनु भयो।
नयाँ पार्टी सुरुवातमा यस्तो हुन थालेपछि भविष्य लामो देखिएन भन्ने खालको आकलनहरू, त्यस्तो टिक्का टिप्पणीहरू पनि देखियो। के भएको हो त्यो खास समानुपातिकको सन्दर्भमा?
त्यो चाहिँ
साङ्गठनिक छलफल अलि नपुगेको हो कि के हो?
यस्तो लामो आयु देख्दिनँ, तर लामो आयुको कामना गर्छु।
स्वागत छ तपाईँलाई फेरि हाम्रो यो दृष्टिकोण पडकास्टमा। हामी योभन्दा अगाडि तपाईँ उम्मेदवार हुँदा कुराकानी गरेका थियौँ, आज निर्वाचित भइसक्नुभयो, स्वागतसँगै बधाई।
हस्, धन्यवाद।
अब कार्यकाल सफलताको शुभकामना पनि।
हुन्छ, धन्यवाद यहाँलाई।
तपाईँलाई फर्स्टमै म एउटा यस्तो फोटो देखाउँदैछु, हेर्नुहोस् त,
ए ल हो, यो त हाम्रो होइन हो त नि, ल ल हो हो हो
याद छ नि? 76 जना उहाँहरूको बलिदानी छ। जेनजी आन्दोलनपछि भएको निर्वाचन हो यो है।
हो
उहाँहरूको बलिदानीलाई बिर्सिनुहुन्न सम्भवतः तपाईँहरूले। हामी आम नागरिकले नै भुल्नु हुँदैन, झन् तपाईँहरू त स्पेसली उहाँहरूको बलिदानीसँगै यो देशमा जुन जेनजी आन्दोलनपछि निर्वाचन हुने परिस्थिति आइलाग्यो, त्यसपछि तपाईँहरू नवनिर्वाचित सांसद बन्नुभएको छ, कसरी सम्झिनुहुन्छ?
हो
अच्छा,
यी महान शहीदहरू जसले मुलुकको विधिको विरुद्धमा हाँसी हाँसी आहुति दिनुभयो, यहाँहरू सबैलाई म सम्झिन चाहन्छु। र उहाँहरू लगायत हजारौँ शहीद र घाइतेहरूको सपना अझै पनि यो देशमा अधुरो छ। त्यो पुरा गर्नलाई श्रम संस्कृति पार्टी र हाम्रो टिम निरन्तर प्रयत्न र निरन्तर प्रयत्न गर्छौँ, निरन्तर लाग्छौँ। र अहिलेको जो अब आन्दोलन भयो, यो चाहिँ जेनजीहरूको सहित अब आन्दोलन पछाडि हामी निर्वाचित भएर आएका छौँ होइन। त्यसको लागि हाम्रो पार्टीले त निरन्तर काम गरि नै हाल्छौँ, तर अब अहिलेको परिस्थिति र अवस्था प्रतिपक्षको भूमिका सशक्त निर्वाह गर्नुपर्ने आवश्यकता छ। यी सबै कुराहरूलाई हामीले चाहिँ साँची राखेर काम गर्छौँ र उहाँहरूको परिवार, उहाँहरूको आफन्तजनहरू होइन, सबैसँग भेट्ने चाहिँ हाम्रो चाहना पनि छ। अब त्यसलाई हामी बिस्तारै डाटा सङ्कलन गरेर भेट्ने पनि छौँ होइन। र जुन यो परिवर्तनको निम्ति आन्दोलन भयो, अब यो साँच्चै नै व्यवहारमा परिवर्तन हुनुपर्छ। हिजो जस्तो संविधानको ठेलीमा होइन, कागजको तपाईँको चाहिँ होइन खोस्टामा होइन, वास्तवमा तपाईँको नेपाली आम नागरिकहरूले अब व्यवहारमा परिवर्तन भएको अनुभूति गर्नुपर्छ, पाउनुपर्छ।
यो परिवर्तनको आशा राखौँ, यहाँहरूप्रति हाम्रो आशा छ, त्यो आशालाई निराशा नबनाइदिनुहोस्। अब सांसद हुनुभएको भर्खरै नवनिर्वाचित सांसद, पहिले उम्मेदवार हुँदा र अहिले सांसद हुँदा अनुभूत के कस्तो हुँदो रहेछ, फरक के हुँदो रहेछ, के भइरहेछ?
मलाई के पनि छैन फरक। काम गर्नुपर्छ भने हुटुटी थियो, हिजो पनि थियो, दिन रात नभनिकन काम गरिँदैछ। अब निर्वाचित भइसकेपछि पहिलो चरण मेरो गाउँ जहाँ जहाँ मलाई भोट हाल्नु भएको थियो त्यो आदि ठाउँ पुगेँ। समयको अभावले सबै ठाउँ घुम्नु बाँकी नै छ। त्यस पछाडि आएँ, पार्टीको आन्तरिक व्यवस्थापनको कामहरू गर्दैछौँ। अनि चाहिँ पश्चिम गएँ, कार्यक्रममा गएँ, पार्टीको काममा गएँ। म त काममा लागिसकेँ, त्यो लागिसकेँ।
काममा लागिसक्नुभयो है?
मलाई त त्यस्तो फरक अनुभूति के पनि भएन हौ, तर मनमा एउटा कुरो चाहिँ चिन्ता पिर थियो मलाई। म व्यक्तिगत हिसाबले हार्दा जित्दा त्यसले के असर पारेन, तर यति चुनावमा त 15 जना उम्मेदवार थियौँ, हार जित भन्ने कुरा त भर हुँदैन। यति हारिहालियो भने जोस जोस जाँगरको साथ होइन चाहिँ जो साथीहरू लाग्नु भएको छ उहाँ त निराश हुने भयो, एक हतोत्साहित हुने भयो र धेरै मान्छे रुने भयो। चिन्ता थियो क्या मलाई चाहिँ, ठुलो चिन्ता थियो। त्यो चिन्ताले नै म बेसरी खटेँ। निर्वाचनको समय पनि यसो हेर्छु है, सबैले आशा गरेका छन्, सबै लागि परेका छन्। त्यो चिन्ता त्यो चाहिँ उहाँहरूको चाहिँ देखेर झन् म त कुदेको कुदै गरेँ, लागेको लागेको गरेँ। अनि त्यो मतगणना गर्दा पनि अन्तिम दिनसम्म बसेँ म, नसुतिकनै बसेँ। बस्दै गर्दाखेरि एकचोटि पनि तल झरिनँ म, माथिको माथि माथिको माथि माथिको माथि हुँदै गएँ। त्यसले गर्दाखेरि जितियो। जितिसके पछाडि साथीहरू रुनुभयो क्या, सबै साथीहरू रुनुभयो होइन। अब म त हेर्नु हाँस्नु कि रुनु क्या त्यहाँ होइन, यस्तो अवस्था भयो क्या त्यहाँ होइन। त्यो सबै साथीहरूलाई म सम्झिन चाहन्छु जसले मलाई साथ सपोर्ट गर्नुभयो, पार्टीले साथ सपोर्ट गर्नुभयो होइन। र श्रम संस्कृति पार्टीको पहिलो खाता पनि खोटाङले खोले होइन, इतिहास रचे। अनि त्यसो गर्दै आइयो। तर मलाई चाहिँ व्यक्तिगत हिसाबमा चाहिँ जित्दा पनि के नजित्दा पनि के त्यस्तै छ। अब सत्य कुरा त बोल्नु पऱ्यो होला नि त होइन, अब त्यस्तो छ।
जिम्मेवारी चाहिँ थपिएको छ।
जिम्मेवारी थप्यो, जिम्मेवारी त अत्यधिक थपियो नि।
आम सर्वसाधारण नागरिक हुनुहुन्थ्यो, आज सांसद नेतृत्व सम्हाल्ने सांसद बनिसक्नु भएको छ। आम जनताको आशा छ, भरोसा छ। र सुरुवातमा यो कुरासँगै फेरि हामी एउटा समीक्षा गरौँ, त्यसपछि अन्य समीक्षा, निर्वाचनको समीक्षा पनि हुनेछ, रिभिजन। योभन्दा अगाडि हामी तपाईँ उम्मेदवार हुँदा कुराकानी गरेका थियौँ, त्यति बेला तपाईँको घोषणापत्र अनि सँगै प्रतिबद्धताहरू के के छन् भनेर सुनेका थियौँ। एकपटक रिभिजन गरौँ है।
हुन्छ। अहिलेको सिंहदरबार भनेको नि दलाल माफिया र कमाउनेहरूको लागि हो। सिंहदरबार भिआइपीहरूको लागि हो, सिंहदरबार हुनेहरूको लागि हो। 1 रुपियाँ भ्रष्टाचार गर्दिनँ, 1 रुपियाँ भ्रष्टाचार गर्न दिन्न। र खोटाङमा जति पनि बजेटहरू आउँछ त्यसलाई सही ढङ्गले सदुपयोग गर्न मेरो राष्ट्रिय लेभलको भूमिका रहन्छ। अब खानेपानीको सवालमा म तपाईँलाई भन्छु, हलेसी तपाईँको चाहिँ तुवाचुङ नगरपालिका सबैभन्दा बढी पीडित देखेँ, एक खानेपानीमा ठुलो समस्या। त्यस पछाडि पहिलो नम्बरमा चाहिँ हलेसी तुवाचुङमा देखेँ मैले खानेपानी समस्या। त्यसपछि अरू अन्य ठाउँमा सबै ठाउँमा छँदैछ। एक वनको बाँदर वनमै रमाउने नीति होइन, त्यो नीति के हो भन्दाखेरि, त्यो नीति तथा कार्यक्रम चाहिँ के हो भन्दाखेरि वनको बाँदर वनमै रमाउने, त्यो पनि एउटा तपाईँको चाहिँ प्राणी हो, तिनलाई पनि जिउने अधिकार छन् छैन, मार्नु त भएन। त्यो भएको कारणले वनको बाँदर वनमै रमाउने नीति तथा कार्यक्रम मेरोमा चाहिँ मैले के गरेको छु भने हरेक शनिबार हामी श्रमदान त गर्छौँ, अब त्यो श्रमदानले भौतिक विकास पनि गर्दै गर्ने, अनि बेला बेलामा तपाईँको चाहिँ खोटाङको सबै वनैभरि फलफुल रोप्ने क्या, स्याउ सुन्तला जे जे सम्भव छ नि, जे जे सम्भव छ त्यो रोप्ने नि। तपाईँ खिच्न आउनुहुन्छ नि, आउनुहुन्छ नि, म कम्तीमा 1 करोड बिरुवा रोप्छु खोटाङ। म तपाईँलाई खोटाङमा सरकार छ भन्ने कुरा 6 महिनामा अनुभूति गराउँछु। सरकार छ भन्ने कुरा 6 महिनामा, कतिमा 6 महिना, 5 वर्षमा होइन नि, 6 महिनामा अनुभूति गराउँछु। अरू कुरो म सेवक बन्ने हो, म नेता बन्ने होइन। अरू कुरो म तपाईँलाई गाउँ गाउँमा आउनेछु होइन, म गाउँ गाउँमा आउनेछु। मैले धेरै ठाउँ भनेको छु, म आइनँ भने अर्कोचोटि आउँदाखेरि 5 वर्षपछि आउँदाखेरि यो खोला, यो तपाईँको बाटोहरू ब्लक गर्नु मलाई आउनु नदिनु भनेको छु। यो मेरो बाचा हो।
तपाईँले प्रतिनिधि सभा सदस्य बनेर संसदमा गइसकेपछि, सांसद बनिसकेपछि के के छन् तपाईँको नीतिगत एजेन्डा? खोटाङकै सन्दर्भमा अब विकासका सवाल पनि कहीँ कतै जोडिन्छन् नै, त्यो सवालमा के छ सुनौ न। यो रिभिजन गर्दै गर्दा अब उम्मेदवार हुँदाको कुराकानी सुन्यौँ, सांसद भइसकेपछि के गर्नुहुन्छ त भन्ने प्रश्नहरूमा तपाईँको जवाफ थियो। अब त भइसक्नुभयो, 6 महिनामै, 5 वर्ष होइन, 6 महिनामै सुरु गरेर देखाउँछु भन्नुभएको छ है।
फेरि पनि गर्छु भन्छु।
मैले त्यो बेला प्रश्न राखेकी थिएँ तपाईँलाई, अन्तिम अन्तिममा हो सम्भवतः। पहिलो काम तपाईँ यदि भोलि संसद प्रवेश गरिसक्नु भइसकेपछि, सांसद हुनुभएपछि के हुन्छ होला, प्रायोरिटीमा के रहन्छ होला भनेर सोधेको थिएँ, पछि भन्नुभएको थियो। यति बेला जवाफ छ कि?
अब निर्वाचित भइसकेपछि के गर्छस् भन्ने कुरामा
प्रायोरिटी के राख्ने सोच्नु भएको छ? अब सुरुवात केबाट गर्नुहुन्छ?
होइन, यसो छ, मैले सुरुवात सुरु गरिसकेँ। निर्वाचित हुने बित्तिकै म काठमाडौँ आइनँ, म गाउँ फेरि फर्केँ। अनि समयको एकदम अभावको समयमा म फर्केँ। अनि यो आन्तरिक समानुपातिक के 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 व्यवस्थापनको निम्ति समय अति भएर मात्रै म यता आएको, नत्र आउँदैन थिएँ। र आएर पनि पार्टीको काम सुरु गरेँ र सङ्गठन विस्तारको काम सुरु गरेँ। म 3 गते आएँ काठमाडौँ, 4 गते म चाहिँ बाँके पश्चिम 5 नम्बर प्रदेश पुगेँ। अनि हिजो त्यो दिन बेलुका फर्केँ। हिजो तपाईँको चाहिँ पार्टीको चाहिँ आन्तरिक कामहरू गरेँ। हिजो चाहिँ राष्ट्रिय गौरवको योजना र तपाईँको चाहिँ खोटाङको चाहिँ होइन गौरवको योजना, दुधकोसी हाइड्रो पावरको विषयमा बुझ्न गएँ। जाँदै गर्दाखेरि त्यहाँ निकै राम्रो चाहिँ छलफल भयो हाम्रो। छिट्टै सुरु गर्नुपर्छ भन्ने लाइनमा हामी छौँ। त्यसमा मेरो प्रयास रहन्छ कि के भूमिका खेल्नुपर्ने भूमिका खेल्छु म।
कहाँ भन्नुभयो?
दुधकोसी हाइड्रो पावर होइन, त्यो चाहिँ राष्ट्रिय गौरवको चाहिँ योजना हो।
ए
त्यो काम सुरु गर्नु हामीले गर्नुपर्छ भनेर छलफल गऱ्यौँ। र आन्तरिक रूपमा त्यहाँ भएको चाहिँ थुप्रै गुनासोहरू मलाई आउनु थालेको छ। ग्यासको समस्या कुरा आउनु थालेको छ, बत्तीको समस्या कुरा आउनु थालेको छ होइन। र अर्को कुरो मलाई दुःख के लागेको छ भने समय छैन क्या, के गर्ने। अहिले त हिजो अस्तिको हावाहुरीले सबै घरहरू भत्कायो, कता थुप्रै समस्याहरू आएको छ। त्यसमा श्रमदाताज्यूहरू सबै लाग्नु भएको छ, कसै घर बनाइदिनु, कसै के बनाइदिनु। यति बेला म पनि त्यहाँ आउनु पर्थ्यो, तर समय यस्तै छ, के गर्ने, अभाव छ, सबै ठाउँ भ्याउनुपर्छ मैले होइन, नभ्याए पनि हुँदैन। देशै सङ्कटमा छ, त्यतिर मैले ध्यान दिनुपर्छ। त्यो कारणले गर्दाखेरि काम सुरु गर्छ कि मैले त सुरु भइसक्यो।
काम सुरु भइसक्यो।
अब त्यो एकदम लाग्छु र हामी लाग्नुपर्छ। सबैले म हाजिरपूर्ण आबन्ध गर्छु।
प्रत्येक स्थानीय तहमा,
त्यो दुधकोसी हाइड्रो पावर निर्माण गर्नुपर्छ, सुरु गर्नुपर्छ। अनि त्यहाँ भएको अन्य थुप्रै कुराहरू हेर्दैछु, डेटा सङ्कलन गर्दैछु म।
जस्तो प्रत्येक स्थानीय तहमा पुगेर मतदाताहरूलाई धन्यवाद दिने कार्यक्रम पनि गरिसक्नु भएको छ।
आधी सकेँ, नै आधी समय थिएन, पुरै गर्ने मन थियो, आधी सकेँ।
आदि सकिसक्नु, आदि सक्दै गर्दा पहिले निर्वाचनको सङ्घारमा जाँदा उम्मेदवार भएर जाँदा भन्दा अहिले निर्वाचित भएर गइसकेपछि उहाँहरूबाट फरक खालको के अपेक्षाहरू होला, के के भन्नुभयो, कस्तो पाउनुभयो?
पहिला जितेर आएर यो गरिदिने भन्नुहुन्थ्यो होइन, अझ जित्नु अब गर्नुहोस् है भन्ने पाएँ होइन फरक। र सबैजना उत्साहको साथ लाग्नु भएको छ। मैले सबैले भनेको छु, तपाईँहरूको माग सबै सङ्कलन गर्छु, तर सबै पुरा नहोला, बिस्तारै एक एक गर्दा त्यसमध्येमा कुन चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो त्यो चाहिँ म गर्छु भन्दैछु होइन। त्यसरी म ठुलो चाहिँ अब देशको बजेट सानो छ, ठुलो अपेक्षा पनि नगर्नु, जति सक्छु इमानको साथ काम गर्छु, भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न, ढिलासुस्ती हटाउँछु, सुशासनको निम्ति चाहिँ पहल गर्छु र सबै नागरिकको दुःख सुखको साथी बन्छु मैले भनेकै छु, त्यो गर्छु। आज भर्खर म खोटाङको साथीहरूसँग बसेर आएको म होइन। विविध समस्या छ खोटाङमा, ठुलो समस्या छ।
जस्तो अब त्यो समस्याको समाधानको निम्ति लाग्छु भनिरहनु भएको छ।
प्रयत्न गर्छु, लाग्छु, काम गर्छु।
अस्ति पनि कुरा भएको थियो, हामीले हेरिहाल्यौँ यहाँ रिभिजन यो क्लिप्समा, जस्तो वनको बाँदर वनमै रमाउने नीति, यसमा तपाईँले फलफुल बिरुवा 1 करोड बिरुवा रोप्ने भन्नुभएको छ।
त्यसको लागि सुरु गर्छौँ, सुरु गर्छौँ।
यो भिडियो क्लिप सम्भवतः फेसबुकमा धेरैजनाले हेर्नु भएको थियो, खाले खाले प्रतिक्रिया पनि आएको थियो।
हो, धन्यवाद। ए
त्यसमध्ये धेरैको लगभग लगभग केहीको भनौँ प्रतिक्रिया के छ भने फलफुल रोपेर कहिले हुर्किन्छ, कहिले फल्छ, कहिले हुन्छ, हामीलाई तत्कालै धेरै गाह्रो भइरहेको छ, तत्कालीन समस्याको चाहिँ समाधान चाहिएको छ, त्यतापट्टि सोचिदिनुहोस् भन्नुभएको छ।
हुन्छ हुन्छ।
त्यतापट्टि केही सोच्ने कोसिस गर्नुभएको छ?
त्यसको लागि यस्तो छ के, हामी तातै खाउँ तातै लाउँ पनि गर्नु हुँदैन। यत्रो समय त हामीले वर्षौँ दिन त दुःख भोग्यो भने अब केही समय त लाग्छ नि। 3 वर्ष 5 वर्षमा फलफुल फल्छ, त्यो पनि त्यही सबै समस्याको समाधान त होइन नि। अब अहिले मैले बाँदर मार्नुपर्छ भन्नु मिल्दैन होइन। त्यसलाई स्थानान्तरण र तपाईँ बन्धीकरणको निम्ति संसदमा गएर कुरा उठाउँछु। 12 गते शपथ ग्रहण हुँदैछ हाम्रो, त्यस पछाडि म तपाईँको कुराहरू उठाउँछु होइन, कुरा उठाउने छु। र अर्को कुरो त्योभन्दा अरू के गर्न सकिन्छ, जब म स्थानीय तहमा आउँछु होइन, आउँछु नै, आएर छलफल गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा छलफल गर्छु। र तपाईँको त्यसमा चाहिँ स्थानीय कति ठाउँमा त बजेट पनि आएको भन्ने मैले सुनेँ, तर त्यो बजेट कसरी प्रयोग भएको छ भन्ने कुरो हेर्नु बाँकी छ, हेर्नु बाँकी छ।
अनि अर्को समस्या खानेपानीको समस्या धेरै रहेछ भनेर भन्नुभयो।
ठुलो ठुलो खानेपानीको समस्या हो,
यो क्लिपमा पनि हलेसी तुवाचुङको कुरा थियो, विशेष गरेर यहाँ धेरैको प्रतिक्रिया छ, जुन जुन ठाउँमा अभाव छ ती ठाउँको जनताको हुनसक्छ सम्भवतः।
हो हो हो,
हाम्रो हलेसी तुवाचुङमा मात्रै होइन, हाम्रोमा पनि छ भन्दै जन्ते ढुङ्गाबाट, उता खोटेहाङबाट, दिप्रुङ चुइचुमाबाट विभिन्न ठाउँको व्यक्तिहरूले कमेन्ट गर्नुभएको छ।
छ छ छ हो छ, मैले हेरेको छु, जन्ते ढुङ्गामा छ, त्यहाँ पनि छ छ छ हो।
एक ठाउँमा मात्र केन्द्रित नहोस् भन्ने तपाईँलाई खबरदारीसहित प्रश्न गर्नुभएको छ।
त्यो चाहिँ मैले सबभन्दा ठुलो भौगोलिक हिसाबले ठुलो सबैभन्दा समस्या ठुलो एरियामा देखेको चाहिँ हलेसी हो।
हो।
त्यही भएर त्यहाँ कुरा गरे हो कि अरू ठाउँ पनि थाहा छ मलाई। म जन्ते ढुङ्गा गएको छु, त्यहाँ पनि समस्या छ, दिपुरुङमा पनि समस्या छ। अनि त्यो रसुवादेखि पल्लोपट्टि आउँदै गरेको त्यो तेर्सो बाटो छ नि, त्यता पनि 40 50 70 घर कति छ, त्यहाँ पनि समस्या छ भनेको छ। थुप्रै समस्या छ।
खोट्याङ गाउँपालिका।
तर मैले चाहिँ एक्जाम्पल खोटाङमा चाहिँ के भन्छ हलेसीमा किन ठुलो एरिया छ क्या त्यो, त्यस्तो छ।
ओ, अर्को पोइन्ट मैले अगाडिकै कुरालाई रिभिजन गर्दै प्रश्न यति बेला राखिरहेकी छु।
र त्यो प्रयत्न गर्छु म त्यसको लागि।
जस्तो प्रत्येक घरमा म पुग्दै गर्दा मैले त्यो घरमा बुढाबुढी, बुबा आमा र कतै कतै बुहारी अनि सानो बच्चाहरू मात्रै भेटेँ भन्नुभयो।
बच्चालाई
यसको मतलब हो युवा गाउँमा छैन।
युवा छैन छैन।
त्यो सँगै बसाइसराईको क्रम पनि बढिरहेको छ, घरहरू रित्तो छ।
हो हो।
अब बसाइसराईलाई रोक्न खोटाङ जिल्लामै बस्ने वातावरण बनाउनको लागि के के सोच्न सकिएला त?
पहिलो नम्बरमा चाहिँ हामी आफै पनि त्यो प्रयत्न गर्नुपर्छ होइन। र यो राष्ट्रिय समस्या हो,
गाह्रो छ अब गाउँमै अडिनको लागि त हरेक कुराले गाह्रो छ।
ठुलो राष्ट्रिय समस्या छ। अब त्यहाँ हामीले सुधार्नुपर्ने चिज चाहिँ के हो भने यसपालि दुई दिए आइदियो भने त ड्याम कि ड्याम काम गरिन्थ्यो। शिक्षा नीति चेन्ज गर्नुपर्ने छ, स्वास्थ्य नीति चेन्ज गर्नुपर्ने छ र उत्पादनलाई राष्ट्रिय बजेटको द्वारा इन्भेस्ट गरेर तपाईँको उत्पादन व्यवस्थापन गरे पछाडि मात्रै र त्यहाँको यातायात राम्रो सुविधा गरिदिएपछि मात्रै मान्छे गाउँमा बस्ने अवस्था छ क्या। त्यही कारणले यसपालि अब कति मात्रामा सकिन्छ त्यसमा काम त गरिन्छ नै। ल यो राष्ट्रिय समस्या भएको हुनाले त्यसमा चाहिँ आवाज उठाउने पहल कदमी गर्ने कुरो मेरो भइ नै हाल्छ। र खोटाङमा कसरी चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ औद्योगिकरण गर्ने भन्ने ठुलो चिन्ता छ क्या मलाई। खोटाङमा अरूले भन्दा बढी मलाई चिन्ता छ क्या, त्यो निर्वाचित भएर सांसद भएर मात्रै होइन क्या। मैले सबै ठाउँ भन्ने गरेको छु, नेपालको सबैभन्दा ठुलो भूभाग पहाडी भूभाग हो, उत्पादन हुने क्षेत्र पनि त्यहीँ हो। अब त्यो ठुलो क्षेत्रमै मान्छे नबसिसकेपछि देशको हालत के हुन्छ होला भन्ने ठुलो चिन्ता छ मलाई, देशैभरिको चिन्ता छ होइन। अब खोटाङको माननीय भइसकेपछि त्यहाँको विषय उठाउनुपर्छ भन्ने कुरा मात्रै यो त, तर सिङ्गो देशको समस्या हो। र त्यसमा युवाहरूले हामी सबैले सङ्कल्प पनि गर्नु पऱ्यो। बरु म चाहिँ यस्तो के अरे, बरु तपाईँको चाहिँ तिन के भन्छ दुई छाकमा एक छाक खान्छु, तर आफ्नो स्वाधीनताको निम्ति लड्छु भन्ने हाम्रो दिमागमा हुनुपर्छ। र खोटाङमा तपाईँको उत्पादन, त्यहाँको चाहिँ बजारीकरण व्यवस्थापन नगरी बस्न सक्ने अवस्था छैन, शिक्षा स्वास्थ्य नभइकन बस्न सक्ने अवस्था छैन।
हो।
अब यसपालिको सरकारले पनि खासै गतिलो काम गरेको जस्तो मलाई लागेको छैन। किन भन्दाखेरि हुफिटिङमा आएको यो चाहिँ अब गाउँघरमा तपाईँको बुझेको, देशको दुःख बुझेको मान्छे म देख्दिनँ। अलिअलि एक दुईजना होला न, त्यो अरू त त्यो हो हल्लामै आएको, त्यो मैले चाहिँ ऊ चाहिँ देखाएको छैन। तर खोटाङलाई अब आत्मनिर्भर बनाउन मेरो भूमिका रहन्छ, सबैले साथ दिनु होला। र खोटाङमा अब विशेष गरी मलाई इन्जिनियर साथीहरू चाहियो होइन, र भौगोलिकविद साथीहरू चाहियो, कृषिविद साथीहरू चाहियो। तपाईँहरूसँग सबैसँग म सहकार्य गरेर काम गर्न चाहन्छु।
जस्तो खोटाङकै सन्दर्भलाई जोडिरहँदै गर्दा थोरै विकासकै आयोजनाहरूलाई नै जोडे यति बेला बिस्तारै नीतिगत कुराकानी हामी जोड्नेछौँ। खोटाङको सडकहरू स्तर उन्नतिको लागि आयोजनाहरू के कस्तो अगाडि सार्ने सोच्नु भएको छ? अब धेरै ठाउँमा नियालिसक्नुभयो नि त।
सबै घुमेँ, कति ठाउँ चाहिँ बजेट आएको कामै नभएको भन्ने सुनेको छु। पहिला पुरानो फाइल खोल्ने के
विशेष गरेर सम्भवतः दिक्तेलदेखि त्यो मातिम सडक खण्डको सडकको परियोजना।
अनि थुप्रै त्यहाँ थुप्रै ठाउँ त्यस्तो छ भन्ने सुनेको छु। त्यो के हो त्यो हेर्छु, सरकारको कारणले गर्दा हो कि ठेकदारको कारणले गर्दा हो कि स्थानीय कुनै चाहिँ समस्या भएर हो कि त्यो किन नभएको त्यो हेर्छु। त्यसरी नयाँ बजेट लाने कोसिस गर्छु।
अब निर्वाचन सकियो, पार्टीको यो अहिलेको निर्वाचन परिणामप्रति पार्टीगत समीक्षा के कस्तो रह्यो? धेरै सिट प्राप्त गर्न पनि सकिएन हैन? के भयो, कमी कमजोरी के भयो, पार्टीगत समीक्षा के गर्नुभयो?
हो, त्यसमा चाहिँ यस्तो भयो, एक चाहिँ चुनाव चिने चिनेन, माटो कि माटो हुने थियो, अन्जुलीमा रहेको माटो थियो नि त होइन। माटो सुरुमा माटो राख्नु खोजिरहेको थियौँ, त्यो राम्रो देखेन क्या, चुनाव चुने नचिन्ने भएर अन्जुलीमा रहेको माटो राख्यौँ। त्यो अन्जुलीमा रहेको माटो राख्दै गर्दाखेरि मान्छे झुक्यो क्या, धेरै मतदाता झुकिनु भयो। तर एक त्यो भइदियो, दोस्रो हामीसँग समय कम भइदियो क्या, उम्मेदवार को कस्तो त्यो मजाले चिनेन पनि, समय नै कम थियो होइन, चिन्नु समय लाग्छ। यो विविध कारणले गर्दाखेरि यसपालि जति आयो त्यतिमा हामी सन्तुष्टि गरेर चाहिँ अब फेरि नेक्स्ट इलेक्सनमा मिहिनेत गर्नुपर्छ।
समीक्षात्मक बैठक सकिसक्नुभयो?
एक चरणको सक्यौँ, राष्ट्रिय लेभलमा बस्न बाँकी छ।
प्रत्यक्षमा 3 सिट प्राप्त भयो, समानुपातिकबाट 4 सिट गरेर 7 जना सदनमा जाँदै हुनुहुन्छ। अब यता रासोपाको सरकार त बहुमतको सरकार मात्रै नभएर झन्डै झन्डै 2/3 नजिकको सरकार हो। रासोपासँग अब तपाईँहरू प्रतिपक्षको रूपमा हुनुहुन्छ होइन, प्रतिपक्षको भूमिकामा रहँदै गर्दा पार्टीभन्दा माथि रहेर कतिको विषयहरू उठान गर्ने सोचमा हुनुहुन्छ? हामीले सांसद विगतको सदनहरूमा देखेकै हो, पार्टीभन्दा कहिलेकाहीँ सांसदहरू माथि जान नसकिरहेको हो कि भन्ने देखिन्छ कि।
यस्तो छ, देश पहिला पार्टी दोस्रो हो क्या, देश चाहिँ पहिला। कुनै पनि राष्ट्रघाती सन्धि, जनघाती सन्धि, संविधानको चाहिँ मूल सिद्धान्त सङ्घीयता, धर्मनिरपेक्ष लोकतन्त्र, यसको विरुद्धमा काम गरिन्छ भने सशक्त ढङ्गले प्रतिकार गरिन्छ। र मैले धेरै ठाउँ भन्ने पनि गरेको छु, संसदमा गएर पहिलो काम के गर्छस् भनेर सबैले पहिलो काम माटो बेच्नु दिँदैनौँ, राष्ट्रघाती सन्धि गर्न दिँदैनौँ, संविधानको मूल तपाईँको चाहिँ सिद्धान्त धर्मनिरपेक्ष लोकतन्त्र र सङ्घीयतालाई दायाँ बायाँ हुन दिँदैनौँ।
त्यसो भनिरहँदै गर्दा अहिले एकदमै उठिरहेको विषय हो एसपीपी र एमसिसीको, यसमा धारणा तपाईँको के छ त?
त्यो त हामीले प्रश्न भनिसकेका छौँ, एमसिसी मुर्दाबाद, एसपिपी मुर्दाबाद भनिसकेका छौँ, त्यो भनिसकेका छ। कुनै पनि राष्ट्रघाती सन्धि र माटो बेच्नु दिन्नौँ भनेकै कुरा त्यही हो क्या। त्यस पछाडि दोस्रो विकास
रासोपा त यसमा सकारात्मक छ फेरि।
अब सकारात्मक हुन्छ भने फेरि नकारात्मक परिणाम आउँछ, फेरि दुई तिहाई र बहुमतको दम्ब देखाएको पनि इतिहासमा फर्केर हेर्नु भन्छु, त्यो नौलो त होइन। बरु हामीले नौलो काम गरेका छौँ, 3 महिनामा पार्टी खोजेर राष्ट्रिय पार्टी बनायौँ, तर उहाँले गरेको काम त नौलो कुरो त होइन। यसो तपाईँको सहर बजार केन्द्रित तपाईँको डलरमा बुस्टिङ गरेर होइन हो हल्ला गरेर चाहिँ तपाईँ सेलिब्रेटीहरू पार्टीभित्र लिएको मत हो यो त। त्यो कारणले गर्दाखेरि नचाहिँदो दम्ब देखाइन्छ भने फेरि सिद्धिन्छ, परिणाम उल्टा आउँछ। श्रम संस्कृति पार्टी प्रष्ट रूपमा आफ्नो उद्देश्य र देश बनाउने आफ्नो चाहिँ साझा उद्देश्य प्राप्तिको निम्ति सदन र सदन दुइटै बाटो प्रयोग गर्न सक्छ आवश्यकता अनुसार। र त्यसमा तयार हुनको निम्ति सम्पूर्ण देशप्रेमी, माटोप्रेमी, राष्ट्रप्रेमी, देशभक्त नागरिकहरूलाई म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु। आज म सांसद भएर होइन, एउटा सचेत नागरिकको हिसाबले म भन्दैछु।
3 महिनाको समयमा निर्वाचनमा आएर राष्ट्रिय पार्टी बनियो भन्दै गर्नुहुँदा
ज्यू।
केही दिन अगाडि हाम्रो अघिल्लो एपिसोडमा प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष सुदन किराँती उहाँले बोल्नुभएको केही अभिव्यक्ति छ। उहाँको अभिव्यक्ति हामी जस्ताको तस्तै प्रस्तुत गर्छौँ, त्यसमा तपाईँको धारणा पुरै सुनाउँछौँ हामी तपाईँलाई।
सुन्नु र।
मैले निशर्त त्यसरी सहयोग नगरेको भए श्रम संस्कृति पार्टीको एक सिट पनि नआउने रहेछ, प्रतिस्पर्धा धेरै ठाउँमा हुने रहेछ, एक सिट पनि नआउने रहेछ भन्ने चाहिँ मैले होइन दुनियाँले नै भनिरहेको छ। किनभने म त धरानबाट उठ्ने थिएँ, मलाई त धरानबाट उठाउँथ्यो पार्टीले, अनि धरानमै हाम्रो प्रतिस्पर्धा हुने थियो, अनि भोजपुर र खोटाङमा पनि अर्को उम्मेदवार दिनु पर्थ्यो, त्यहीँ पनि हाम्रो भोट काटाकाट हुन्थ्यो। भनेपछि प्रतिस्पर्धा हुन सक्थ्यो, विजय हात पर्थेन। म पटक पटक सांसद भइसकेको मान्छे पनि हो, मन्त्री पनि भइसकेको मान्छे हो। अब श्रम संस्कृति पार्टीको नेतृत्व हर्क साम्पाङको सन्दर्भमा चाहिँ उहाँ केन्द्रसम्म प्रतिनिधित्व गर्नु पाउनु त्यो अवसर प्राप्त नभएको हो र नभन्दै एउटा नयाँ शक्तिको रूपमा उदाएको पनि हो। अब पुरानो पार्टीहरूबाट र नेतृत्वहरूबाट सम्भव छैन भनेर हामीले विद्रोह गरेर अगाडि बढेको सन्दर्भमा हामीले पनि नयाँ भनेर दाबी गऱ्यौँ र उहाँहरू पनि नयाँ एउटा परिवेशमा नयाँ ढङ्गले आइराखेको बेला नयाँ नयाँको बिचमा प्रतिस्पर्धा हुँदा चाहिँ त्यसले धेरै ठुलो क्षति बिहोर्ने खतरा पनि थियो। र उहाँले केन्द्रमा आउने अवसर यो पहिलोचोटि प्राप्त गर्नुहुने या इच्छा राख्नुभएको हुनाले नयाँ जोस नयाँ तपाईँको चाहिँ जाँगरलाई नै हामीले सघाएर जाँदाखेरि राम्रो हुन्छ भनेर यो सघाएको हो।
यो उहाँको अभिव्यक्ति सुनिसकेपछि तपाईँको धारणा के छ, के भन्नुहुन्छ यो विषयमा?
उहाँलाई पनि हामीले पहिला होइन यस्तो छ, उहाँलाई पहिला हामीले पनि सहयोग गरेका थियौँ उहाँको पक्षमा बोलेर एकचोटि विवादमा हुँदा उहाँलाई पनि धन्यवाद छ।
पक्कै धन्यवाद त छ नै होला, बाँकी
र अब अर्को कुरो चाहिँ ठिक छ, यस विषयमा धेरै नबोलाउँ होला। अब खोटाङमा यस्तो छ, धेरै बोल्नुहुन्न, सङ्गठनको हिसाबले उहाँहरू धेरै कमजोर हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। खोटाङमा लगभग लगभग 4000 मतले हाम्रो मतान्तरले जितेका छौँ। धेरै नबोलाउँ होला, धन्यवाद छ उहाँलाई।
धन्यवाद छ, जे होस् धन्यवाद छ, सहयोगको लागि धन्यवाद छ।
धन्यवाद छ, तर अब त्यो सबै नागरिकहरूले बुझ्नुहुन्छ भन्ने लाग्छ मलाई। त्यही भएर मैले खोटाङमा खासै धेरै अरूलाई बोलाइनँ क्या, मैले बोलाइनँ पनि, सुरु सुरुमा बोलाउँ भन्ने खालको।
भोजपुरको सन्दर्भमा उहाँले भन्नुभएको ठिक हुनसक्छ, खोटाङकोमा चाहिँ अलिक
खोटाङमा धेरै साथीहरूले ताकेदा गर्नुभएको थियो, धेरै अरू मान्छे बोलाउँ भनेर।
हजुर
केही साथीहरूले पर्दैन, मैले नबोलाउँ भनेर मैले धेरै मान्छेहरू बोलाइनँ थुप्रै। यति भनौँ, धन्यवाद छ उहाँलाई।
हस्। निर्वाचनको त्यो समयलाई नै अहिले सम्झिँदै गर्दा जब निर्वाचन सकियो, मतगणना सुरु भयो, त्यसपछि आफ्नो मत जहाँ जुन ठाउँको गन्दा पनि अगाडि अगाडि कतै कतै पछि हुँदा, कुनै कुनै वडामा पछि हुँदा पनि धेरै मतान्तरले होइन, केही मतान्तरले पछि हुँदै गर्दा, प्राय गरेर अगाडि अगाडि हुँदै गर्दा मनमा के भइरहेको थियो?
जितिसकियो, अब यस्तै हो। अब साथीहरूले चाहिँ अब दुःख लाग्यो मलाई त, किन भन्नु न, यो मान्छेको मन नदुखाउने मान्छे मात्रै हेर्नुहोस् है, यसो हेरेँ अब साथीहरू सबै निराश हुनुहुन्छ बिचरा होइन।
किन?
मलाई पो हार्दा पनि जित्दा पनि मेरो पार्टीको लागि एकदम इम्पोर्टेन्ट थियो, देशको लागि एकदम इम्पोर्टेन्ट, मेरो जित एकदम इम्पोर्टेन्ट थियो क्या होइन। र त्यो परिस्थितिको लागि मेरो जित एकदम इम्पोर्टेन्ट थियो, तर व्यक्तिगत हिसाबको लागि चाहिँ कस्तो लाग्यो मलाई होइन। 15 जना प्रतिस्पर्धा गर्नुपर्ने, एकजना जित्नुपर्ने, न आधी आधी गर्न मिल्ने होइन। त्यही भएर अब चाहिँ दाईहरूले यसो हेर्दाखेरि, अरू अन्य दलको प्रतिस्पर्धीहरू हेर्दाखेरि चाहिँ मनमा किन चाहिँ भयो होइन, के गर्ने, प्रतिस्पर्धा गर्नै पर्ने। र मैले सुरुमा पनि भनेको थिएँ, खोटाङबाट मेरो जित पक्का छ, खर्च नगर्नु धेरै तपाईँहरूले, दुःख पनि नगर्नु मैले भनेको थिएँ क्या। म कुनै चिज गर्दै गर्दिनँ, गरिसके पछाडि चाहिँ फेरि पुरा वान साइडेड भएर लाग्छु क्या म, गर्दै गर्दिनँ गरिसक्यो। मलाई चुनाव लड भने त अहिले भएर भनेको होइन नि त, पहिला 74मा लड भनेको उमेर पुगेन, 79मा विरोध पार्टी के भन्छ एगेन्स्टमा चाहिँ गइयो, त्यसरी चाहिँ पार्टीको नीति थियो होइन। अनि यसपालि पनि खास उ गर्ने मन थिएन, लडियो। म लागेपछि यसरी लाग्छु पुरा वान साइडेड भएर। त्यही कारण नगर्नु मैले धेरै भनेको पनि थिएँ, उहाँले प्रतिस्पर्धा गर्नै पऱ्यो। र मैले 3500 मतान्तरले जित्छु भनेको थिएँ, लगभग लगभग अलिक बढी भयो झन् त्योभन्दा पनि, त्यसरी जित्यो होइन। ठिक छ, अब देशको लागि गर्नु आयो, अपर्च्युनिटी पाइयो, खोटाङको चाहिँ नागरिकहरूले विश्वास गरेर पठाउनु भयो होइन। निरन्तर लागिन्छ, देश पाउनु लागिन्छ, ढुक्क भएर लागिन्छ।
खसेको मत 64
टोटल मत 1,47,120, खसेको मत जम्मा 63,000 हो।
63,000, 63,000 खसेकोमा 16,000,
16,000 चान्चुन ल्याएँ, मेरो मतान्तर म त बिर्सि पनि सकेँ अब त क्या त्यो।
16,000 तपाईँले प्राप्त गर्नुभयो, 16,000 प्लस छ,
16,000 बढी छ, 16,600 100 के भन्छ 37 कति छ।
लगभग 3800 3900को अन्तरले जित हासिल गर्नुभयो।
म चाहिँ 3898 मतले चाहिँ मैले फरकले जितेँ, त्यो चाहिँ मैले याद गरेँ।
हो,
अब तपाईँले त्यो पनि भन हजुर होइन, त्यस्तो छ। अनि बढी चाहिँ मत उ आएको थियो, के भन्छ बदर आएको थियो, रुखमा माटोमा, घाममा माटोमा, तारा माटोमा क्या, त्यस्तो भएको थियो, बढी त्यो थियो।
बदर भएको थियो धेरै मतहरू। यो चाहिँ के देखियो भने यो चाहिँ मैले सम्भवतः हामी मिडियाले पनि यो कुरामा सायद राम्रो कम्युनिकेसन दिन सकेन होला, हाम्रो पनि कमी कमजोरी होला। तर मेन कुरा जो उम्मेदवार हुनुहुन्छ, जो चुनावी मैदानमा चाहिँ त्यति बेला खटिरहनु भएको हुन्छ, त्यहाँ मतदाता शिक्षाको कमी हुन्छ गाउँघरमा। त्यो बेला चाहिँ बुझाइको कमी, बुझाउन सक्नु भएन तपाईँहरूले, त्यो भएर पनि बदर भएको हुनसक्छ।
एक होइन, एक त्यो पनि हो, समय कम थियो, 14 दिनको समयमा कहाँ भ्याउनु, एक त्यो पनि हो। अनि अरू कुरो अरू अन्य पार्टीले पनि भरम पैदा गरे क्या,
त्यस्तो हो।
एक भोट माटो र एक भोट घामलाई, एक भोट माटो र एक भोट रुखलाई, एक भोट माटो र एक भोट तारालाई भन्दा भोट माग्यो नि त। भनेको उहाँले चाहिँ समानुपातिक माटोलाई प्रत्यक्ष घामलाई भन्नु खोज्नु भएको थियो, तर मतदाताले के बुझ्नु भने दुइटा, एउटा दुइटा दिनु मिल्ने भन्ने उहाँले बुझ्नुभयो कि, अन्त छ्याप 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 गरेर हाल्नुभयो क्या। त्यसरी त झुक्या हो त्यो चाहिँ अब। तर अन्य दिनमा त्यो सुधारहरू जान्छ, त्यस्तो छ।
अब यहाँ त पार्टीको महासचिव पनि हुनुहुन्छ, यो पटकको निर्वाचनको परिणामलाई लिएर भोलिको दिनमा आउने निर्वाचनमा के सुधारिनु पर्ने रहेछ, के चाहिँ महसुस गर्नुभयो यो परिणाम हेरेर?
ज्यू।
परिणाम हुन त 3 महिनाको समयमा यतिको सिट आउनु, राष्ट्रिय पार्टी बन्नु राम्रो हो, तर पनि
सङ्गठन यस्तो छ होइन, हो राम्रो हो, तर पनि होइन 275 छ सङ्ख्या त होइन, 275को नजिकमा पुग्नु पऱ्यो होला, सकेसम्म 275 जित्नु पाए हुन्थ्यो होला भनेर त राख्नु पऱ्यो।
हो त।
त्यो कारणले गर्दाखेरि तपाईँको सङ्गठन शक्ति निर्माण गर्नुपर्छ। अब सङ्गठन र चाहिँ मतदाता प्रशिक्षण तपाईँले शिक्षा पनि दिनुपर्छ र चुनाव चिन्ह चिनाउनु पऱ्यो क्या। यसपालि सबै नागरिकहरू तपाईँको चाहिँ नयाँ पार्टीमा हाल्ने भन्ने थियो, त्यो नयाँ पार्टीमा हाल्ने हुँदै गर्दाखेरि तपाईँको चाहिँ माटो चिनिएन, कता हाल्ने भन्दाखेरि अन्त्य हाल पठायो क्या। अब अन्जुली रहेको माटो छ, अब भोटमा आएछ माटो कि माटो भनेर होइन, त्यो भयो। यसपालि मलाई डाउट एक ठाउँ मात्रै थियो, अरू कहीँ पनि थिएन। म चुनाव फिक्स जित्छु भन्ने थियो। सुरुमा मलाई 8000 जति मत ल्याउँछ भन्ने भयो। म जाँदै गर्दाखेरि मैले जित्छु भन्ने साथीहरूलाई पत्याउनु भएन। म जितिसकेँ, तपाईँ दुःख नगर्नु भनेको मैले त होइन, पत्याउनु भएन। तर मलाई एउटा डाउट चाहिँ थियो, बा चुनाव म चाहिँ झुकिनु कि भन्ने डाउट थियो। लगभग लगभग त्यसकै आधारमा थुप्रै तपाईँको चाहिँ त्यो बदर मत आयो नै। तर जे होस् धन्न खोटाङको नागरिकहरू शिक्षित र बौद्धिक भएको हुनाले जितियो।
नयाँ पार्टी सुरुवातमै यो के भइदियो भने समानुपातिको सन्दर्भलाई जोड्दैछु है मैले, कता कता विवादहरू अनेक अनेक सामाजिक सञ्जालतिर छरपष्ट भए। यो भइसकेपछि नयाँ पार्टी सुरुवातमा यस्तो हुन थालेपछि भविष्य लामो देखिएन भन्ने खालको आकलनहरू, त्यस्तो टिक्का टिप्पणीहरू पनि देखियो। के भएको हो त्यो खास समानुपातिको सन्दर्भमा?
त्यो चाहिँ
साङ्गठनिक छलफल अलि नपुगेको हो कि के हो?
यस्तो हो, यस्तो सुरु सुरुमा अब कति उम्मेदवारहरूलाई तपाईँको चाहिँ समानुपातिक समावेशीको विषयमा राम्रोसँग उ नभएको होइन, अभ्यास नभएको एक। दोस्रो कुरो अब सबैले यो हुटुटी अहिले देशको जुन विकराल अवस्था छ यति बेला चाहिँ संसदमा गएर चाहिँ दह्रो खरो ढङ्गले चाहिँ देशको निम्ति बोल्छु भन्ने म पनि चाहना राख्नु भएको थियो होला। त्यो सबैको चाहना पुरा गर्नु सकिएन। दलको तर्फबाट पार्टी तर्फबाट चाहिँ माफी माग्न चाहन्छु होइन। जम्मा हामीसँग क्लस्टर हुन्छ छवटा क्लस्टरमा एक नम्बरको चाहिँ महिला पुरुष गरी 12 जना हुन्छ। त्यो 12 जनामा चाहिँ हामीसँग सिट थियो जम्मा 4 जना। अनि त्यही भएर त्यस्तो भएको हो। तर जसले यसपालि हामीलाई सहज गरिदिनु भयो, अझ तपाईँहरूले आफ्नो चाहिँ उम्मेदवारी फिर्ता लिएर सहज गरिदिनु भयो होइन, सबैलाई म धन्यवाद दिन चाहन्छु र सम्झिन चाहन्छु। आउने दिनमा सबैले मिहिनेत गरौँ, सदनमा गएर तपाईँहरूको देश र माटोको पक्षमा उभिने त्यो साहसलाई चाहिँ फेरि व्यवहारिक रूपमा चाहिँ देखाउन पाउनुहोस्, मेरो शुभकामना छ। र विशेष विशेष सबैलाई म धन्यवाद दिन चाहन्छु।
कतिजनाले फिर्ता लिनुभयो समानुपातिकबाट?
थुप्रै लिनुभयो। अब चाहिँ पूर्वमा चाहिँ हाम्रो जीवन विष्टले, हाम्रो चाहिँ अनि हाम्रो चाहिँ के भन्छ दिदीहरूले लिनुभयो, थुप्रै लिनुभयो, फिर्ता लिनुभयो।
मन्दिरा मोक्तान।
मन्दिर मोक्तानले पनि लिनुभयो होइन, चाहिँ लिनुभयो।
ए त्यो त्यस्तो देख्दा चाहिँ कस्तो पनि भयो भने सङ्गठनात्मक कमी कमजोरी हो कि जस्तो देखियो कि अलिकति त्यहीँभित्र सङ्गठनको मान्छेलाई बुझाउन नसक्नु, सङ्गठनको कमी कमजोरी पनि हो नि त, पार्टीगत कमी कमजोरी।
होइन होइन हो, यस्तो छ। 3 महिना मैले होइन के चाहिँ बुझाउनु त भन्नु न, 3 महिनामा पार्टीको उम्मेदवार तयार गर्नु कि चुनाव प्रचार गर्नु कि सङ्गठनको चाहिँ आन्तरिक व्यवस्थापन गर्नु कि, थुप्रै समस्याहरू थियो नि हामीभित्र होइन। तर जसले सहयोग गर्नुभयो त्यही ठुलो कुरा हो क्या यो जटिल समयमा। अब यस्तो समय भयो कि यस्तो हेर्छु, विचार गर्छु, सबैको हुटुटी देख्छु है, अब हाम्रो सांसद पद टुक्रा गर्नु मिल्दैन, म टुक्रा टुक्रा 3-4 भाग गरिदिन्छु जस्तो लागेको थियो, किनभने त्यो नमिल्ने है, नमिल्ने। अनि त्यो कारणले गर्दाखेरि त्यो कुराहरू स्वाभाविक हो, हुन्छ, भइसक्यो, सबै भइसक्यो, भइसक्यो।
अहिले त्यो कुरा के मिलिसक्यो, ठिक भइसक्यो, सबै बुझाइ भइसक्यो। त्यही त भोलिको दिनहरूमा चाहिँ अब किनभने नयाँ पार्टीहरूप्रति केही गर्नु होला कि गर्लान् कि भन्ने आशा छ नि त। यो पटक परिवर्तनको निम्ति आशाको भोटहरू धेरै झरेको छ नयाँलाई। नयाँ पार्टी पनि अब सुरुवातमै छिन्न भिन्न हुन थाल्यो, त्यस्तो आउन थाल्यो भने त अझ धेरै निराशाको बाटोतिर जान्छ देश।
त्यो त हुन्छ, अलिअलि भइहाल्छ, मिलाएर जानुपर्छ।
त्यस्तो कुरालाई चाहिँ मिलाएर अघि बढ्नु पर्यो।
हो, हुन्छ,
यहाँहरूप्रति हाम्रो पनि यो आग्रह पनि रह्यो, किनभने पार्टीको मुख्य जिम्मेवारीको रूपमै पनि हुनुहुन्छ होइन।
हो, मिलाउँछौँ, त्यो मिलाइहाल्छौँ।
त्यो भएको हिसाबले तपाईँहरूमा छ जिम्मेवारी।
हामी एक दिन बस्यौँ, एक बिहान बस्यौँ, मिलेको त नि, एक बिहान नै मिलेको, 1-2 घन्टामा त्यो मिलिहाल्छ क्या, नबसिन्जेल छलफल नगरिन्जेल मात्रै हो। अब अध्यक्षज्यू आफ्नो कार्य व्यस्ततामा, म त्यस्तै कता कता है, त्यो गर्दाखेरि मिटिङ बस्नु नपाएर हो त, मिटिङ बसी त मिलिहाल्छ नि। र श्रम संस्कृति पार्टी चुनाव लड्ने यसपालि मात्रै होइन नि त, पुस्ताौँ पुस्ता चुनाव लड्नुपर्छ। श्रम संस्कृति पार्टी वैकल्पिक शक्ति होइन, यो त अन्तिम विकल्प हो। परिवर्तनको सम्भाग बोकेको पार्टी, त्यो अन्तिम विकल्प श्रम संस्कृति पार्टी। त्यो यस्तो चुनाव त कति लडिन्छ लडिन्छ, माननीय मन्त्री प्रधानमन्त्री कति हुन्छ, राष्ट्रपति कति हुन्छ, त्यो ठुलो कुरा होइन क्या। पार्टी चाहिँ स्थायी हो, तर हाम्रो जीवन त स्थायी होइन।
धरान जानुभयो अस्ति भर्खरै होइन, पार्टी अध्यक्षज्यूसँग भेटघाट भयो, के कुरा भयो त?
ज्यू गएँ। हो,
अर्क साम्पाङज्यूले के भन्नुभयो?
यो समानुपातिक यताउता मिलाउनु र तपाईँको समीक्षा कुराहरू मात्रै हो।
ए हो,
अब सङ्गठन कसरी विस्तार गरे त्यो कुरा छलफल भयो। अब चाहिँ श्रमदानको कुराहरू छन्, थुप्रै काम गर्नुपर्ने छ, जिम्मेवारी धेरै छ हामीलाई, थुप्रै काम गर्नुपर्ने छ। वर्षौँ दिनदेखि बिगारेको देश सपार्नु छ।
7 जना हुनुहुन्छ, जटिल त धेरै पर्छ होला, गाह्रो धेरै पर्छ होला।
275मा
275मा 7 जना
चाहिँ 7जना यस्तो छ, 3जना प्रत्यक्ष 3 महिनाको यो फल आयो, अनि 4जना प्लस गरेर 7जना लकी 7 नम्बर छ। यसले ठुलो काम गर्छ, ठुलो काम गर्छ, यो
हो, लकी 7, लकी नम्बर 7 चाहिँ ठुलो काम गर्छ।
ठुलो काम गर्छ। र तपाईँको चाहिँ परिवर्तनको सुरुवात भयो, अर्को भर चाहिँ नपर्नु, तर श्रम संस्कृतिले काम चाहिँ गर्छ। र यो समृद्धिको चाहिँ समृद्ध राष्ट्र बनाउने यो अन्त्य विकल्प पनि हो।
जस्तो प्लानहरू धेरै हुन्छ होइन, काम चाहिँ कम हुन्छ कि। अब अहिलेसम्म त प्लानहरू नै छ नि त, अब यसरी काम गर्ने भन्ने, तर अब यसको फरकपन कसरी देखाउनुहुन्छ?
हो हो।
परीक्षाको समय लगभग सुरु भइसक्यो।
पहिलो कुरो चाहिँ मैले देखेको के भन्दा इमान्दारपूर्वक काम गर्नुपर्छ। ठुलो शक्ति यही, इमानको साथ काम गर्नुपर्छ। नेपाली नागरिकहरू त्यस्तो अबुझ र मूर्ख पनि छैन क्या। सानै काममा पनि सही ढङ्गले गऱ्यो भने हामी नेपाली खुसी हुन्छौँ। संसारमै महान र प्रेमिलो नागरिक कुन देशमा छ भन्दाखेरि नेपालमा छ। हामी यस्तो नागरिक हौँ कि चाहे विदेशी चाहे स्वदेशी चाहे जुनै मुलुकको मान्छे होस्, सडकमा चाहिँ भोका नाङ्गो देख्यो भने आफ्नो घाँस काटेर चाहिँ खुवाउने नेपाली हामी होइन। त्यस्तो नेपाली हो क्या हामी। त्यो भएको कारणले हामी दयालु हुन्छौँ, मायालु हुन्छौँ, प्रेमिलो हुन्छौँ अनि मिजासिलो हुन्छौँ। सानै कुरामा खुसी साथ हामी रमाउँछौँ, त्यस्तो नेपाली हो क्या हामी। त्यो भएको कारणले गर्दाखेरि इमानको साथ काम गर्ने जसले गर्दा त्यो सफल हुन्छ हेर्नुहोस्। र नागरिकको दुःख सुखको साथी बन्नुपर्छ क्या। यो देश साँच्ची नै बनाउने हो भने 70 जिल्ला घुम्नुपर्छ, त्यो 70 जिल्लाको पालिका स्थानीय सबै ठाउँको दुःख पीडा बुझ्नुपर्छ, अनि मात्रै देशको नेतृत्व गर्न सकिन्छ। मैले पहिलोमा पनि तपाईँको चाहिँ यो पोडकास्टमा भनेको थिएँ, आज पनि भन्छु, त्यो सिंहदरबार किसानले माटोको चाहिँ सुगन्धसहितको लतपतेको किसान सो सम्मानको साथ जुन दिनसम्म सिंहदरबार पस्न सक्दैन नि, देश बन्दैन,
अब त यहाँहरू पस्दै हुनुहुन्छ।
होइन, बन्दैन। र यस्तो छ, सिंहदरबार भन्दाखेरि हामी त पार्लियामेन्टको चाहिँ एउटा मेम्बर हो होइन। सिंहदरबार भनेको सरकार बनाउनु हुन्छ, तिनले त्यो कुरा बुझ्नुपर्छ होइन। तर आज हेर्छु माननीयहरू हेर्छु है, अन्य दलतिरको सुखी अब समय सहर बजारमा हुर्केका सेलिब्रेटीहरू आएका छन्, तिनले किसानको पीडा बुझ्छ कि बुझ्दैन भन्ने कुरा ठुलो पीडा छ मलाई चाहिँ।
यो पटकको मत परिणामलाई हेर्दै गर्दा रासोपाको एकदमै धेरै हाइप देखियो।
होइन, एकदमै क्रेज भनौँ न, रासोपामय जस्तै बन्यो। अब यसलाई, यो परिणामलाई चाहिँ तपाईँले व्यक्तिगत रूपमा चाहिँ कसरी लिनुभयो?
लामो आयु देख्दिनँ, तर लामो आयुको कामना गर्छु। परिवर्तन गर्न सक्छन् भन्ने त्यत्रो मैले विश्वास पनि गरेको छुइनँ, तर त्यो परिवर्तन पनि होस्, त्यो पनि कामना गर्छु। राम्रो काममा निरन्तर साथ सहयोग समर्थन रहन्छ, नराम्रो काममा खबरदार रहन्छ, होइन? र बाहिर तपाईँको चाहिँ स्टन्टबाजी गरेर देश बन्दैन, होइन? त्यो घाँस काट्दै गरेका, हल्लो जोत्दै गरेका, मेलो खन्दै गरेका, भारी बोक्दै गरेका, घाँस दाउरा मेलो पात गर्दै गरेका किसानहरूको पीडा जुन दिनसम्म यो देशले बुझ्दैन नि, देश चाहिँ बन्दैन। त्यसको लागि खोइ यो सरकारले बुझ्छ बुझ्दैन त्यो चाहिँ मलाई थाहा छैन। अहिलेको अवस्था हेर्दै गर्दाखेरि त पुँजीवाद, दलाल पुँजीवादीको चाहिँ पक्षमा उभिने, गरिब किसान मजदुरले पेल्ने, त्योभन्दा उता जान्छ चाहिँ मलाई लाग्दैन।
निराशावादी निराशावादी कुरा आयो नि यो त।
अहिलेको अवस्था त्यसै देख्छु म त।
जनताले त धेरै आशा गरेरै होला यत्रो परिणाम प्राप्त भएको।
हामी त आशा, हामी त गर्छौँ, हामी त गर्छौँ, अब अरूले के गर्छ भन्ने कुरा हो के, कुरा बुझ्नु भएन?
त्यही त, अरूप्रति पनि त्यत्रो धेरै सिट आउनुमा जनताले आशा गरेरै होला,
त्यो त यस्तो छ, त्यो आशा भन्दा पनि केही काहीँ काहीँ तपाईँको अप्सन नपाए त यसो ठोकिया हो क्या त्यो।
विश्वास।
अब हाम्रो धेरै मत खस्थ्यो, चुनाव चुने चिनेन नि त, तल थियो त्यो यसो अञ्जली माटो माटो खोजे खोजे क्या लास्टमा चाहिँ कता अब नयाँलाई अलिकति अलिक खराबभन्दा अलिक कम खराबलाई ट्याक्क दिएको मात्रै हो क्या त्यो, होइन? त्यस्तो छ वास्तविक कुरा त्यो। डेटा मान्नु नमान्नु उहाँहरूले, उहाँ स्वीकार नस्वीकार्नु त्यो उहाँहरूको कुरा हो, तर हामी सत्य बोल्छौँ, कुरा त्यही हो।
जस्तो कामहरू धेरै छन् हामीले गर्नुपर्ने भनेर भनिरहनु हुँदै गर्दा 7 जना हुनुहुन्छ, सरकार निकै बलियो सरकार बन्दैछ उता रासोपाको प्रतिपक्षमा रहँदै गर्दा नीतिगत हिसाबले बजेटहरू लाने कुरामा, अब विकासका आयोजनाहरूको लागि त बजेट चाहियो, त्यो कुरामा निकै सकस पर्ला के कसरी त्यसलाई चाहिँ
सकस पर्ने काम गर्ने आएको हामी, र हामी जति बजेट लान्छौँ त्यसले काम गर्छौँ। र फेरि हामी तपाईँको चाहिँ श्रम संस्कृति पार्टी भएको जहाँ जहाँ जितेका छौँ त्यहीँ बजेट नलाने हो भने फेरि देखा जाएगा, त्यो पनि आफ्नै देश होला। 17 जिल्ला, 6743 वटा, 753 पालिका, 7 प्रदेश, सबै नेपाल भन्ने कुरो सबैले बुझ्नुपर्छ र निष्पक्ष ढङ्गले विकासको बजेटहरू विनियोजन गर्नुपर्छ।
जति ठाउँमा पनि अहिले प्रत्यक्षमा 3 ठाउँमा जित्नुभयो, श्रम संस्कृति पार्टीले जित हासिल गर्नुभयो। सम्भवतः खोटाङमा समानुपातिकमा पनि सबैभन्दा धेरै मत आउने जिल्ला पर्यो के अरे जस्तो लाग्यो श्रम संस्कृतिको, होइन?
हो, मेरो 16,000 मत आएको छ, 16,000 16,500 थियो, उता 18,137 समथिङ कति आएको छ।
निकै खोटाङमा माटो प्रेमी जनताहरू हुनुहुँदो रहेछ, नागरिकहरू।
त्यो किन हो भन्दा यस्तो भयो, किन त्यस्तो त्यो भन्दाखेरि नि चुनाव मैले जति प्रत्यक्ष बाटेँ नि त्यति समानुपातिक बाटेँ क्या। अनि त्यो अनि कति ठाउँमा चाहिँ अब समानुपातिक कम वितरण भएको भन्ने पनि मैले सुनेँ होइन। त्यो किन परिस्थिति त्यस्तो थियो नि त, नयाँ नयाँ थियो, सबैलाई अब चाहिँ कतिसँग हामी सम्पर्कै रहेनौँ, कि आफ्नो एरिया खट्नै पर्ने अवस्था थियो, त्यो कारणले पनि त्यो भयो।
अब खोटाङको त स्पेसल्ली भइ नै हाल्यो, आम जति पनि ठाउँमा जित हासिल गर्नुभयो, कति ठाउँमा जित हासिल गर्नु भएन, जितको नजिक पुग्नुभयो। आज ती भोटरहरूलाई सम्झिएर उहाँहरूलाई के भन्न चाहनुहुन्छ यहाँबाट तपाईँ?
सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु जसले माटोलाई विश्वास गरेर मतदान दिनुभयो। खोटाङ निवासी दाजुभाइ दिदीबहिनीहरू, प्रवासमा रहने युवाहरू, श्रमजीवी युवाहरू, अध्ययनको सिलसिलामा आएको सहर बजारबाट फर्केर भोट हाल्ने साथीहरू, मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ आर्थिक नैतिक भौतिक रूपमा सहयोग गर्ने साथीहरू, सबैलाई म धन्यवाद दिन चाहन्छु।
यता मैले सरकारसँगको कुरा जोड्छु है फेरि।
हुन्छ हुन्छ।
जस्तो अघि हामी रासोपा सरकारको कुरा गर्दै थियौँ, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले तपाईँको त्यसमा धारणा के छ भन्ने मात्रै हो है, आफ्नो आफ्नो व्यक्तिगत दृष्टिकोण हुनसक्छ होइन। अब देशको प्रधानमन्त्री रासोपाले बालेनलाई उठाएको हो नि त, अघि सारेको हो, निर्वाचन जितिसकेपछि बालेन शाह प्रधानमन्त्रीको रूपमा ल्याउने भनेर। अहिले रवि लामिछाने रासोपाको सभापति, अर्क चाम्पाङज्यूले अब देशको प्रधानमन्त्री चाहिँ रवि लामिछाने हुनुपर्छ भन्दै हुनुहुन्छ।
रवि हुनुपर्छ।
यसमा तपाईँको चाहिँ के छ त विचार?
अब बालेन त अर्काको बुइ चढेर प्रधानमन्त्री बन्नु खोजे हो, अर्काको बुइ चढेर क्या होइन। त्यसो गर्दा हेर्दाखेरि न्यायोचित ढङ्गले कुरा गर्दाखेरि म अब यो पार्टी त्यो पार्टी पनि भन्दिनँ, म व्यक्तिगत यसो न्यायमूर्तिवाला कुरा गर्छु ल।
हस्।
त्यसरी कुरा गर्दै गर्दाखेरि सङ्घर्ष र चाहिँ सुरुवाती सङ्घर्ष सबै कुराले हेर्दाखेरि त रवि नै हो नि होइन, रवि नै हो। तर अब उहाँहरूको आन्तरिक कुरा के होला त्यो कुरालाई ठिकै छ। त्यही न्यायोचित ढङ्गले हेर्ने त रवि नै हो नि, किनभने उसले पार्टी बनाए, सङ्घर्ष गरे होइन, सङ्घर्ष गरे, हिजो लड्दै पढ्दै आए,
बालेन नै लगभग लगभग प्रधानमन्त्री चाहिँ हो पक्का पक्की।
ठिक छ। त्यसमा त हाम्रो भन्नु जो भए पनि ठिकै छ
तर बालेन प्रधानमन्त्री हुँदा अप्ठ्यारो चाहिँ के पर्छ र रवि भनिरहनु भएको छ?
होइन। अप्ठ्यारो त हामीले के अप्ठ्यारो, रवि भए पनि के बालेन भए पनि के पनि छैन नि। तर न्यायोचित ढङ्गले हेर्दाखेरि त्यो है भन्नु खोजेँ क्या। किन भन्दाखेरि यस्तो हुन्छ नि, सुरुवाती कालमा सङ्घर्ष गर्ने मान्छे, मिहिनेत गर्ने मान्छेले फलको आशा राख्नुपर्छ भन्ने कुरामा चाहिँ हामी बिर्सिनु हुँदैन क्या। र अब चाहिँ फेरि म दोहोऱ्याएँ, अब सुरुदेखि सङ्घर्ष गरेर पार्टी निर्माण गरेर त रवि नै हो नि होइन। अनि उसको पार्टीमा कोही गएर अर्काको बुइ चढेर स्टन्टबाजी गरेर प्रधानमन्त्री बन्छु भन्नु
जो बने पनि आपत्ति छैन भनिसकेपछि।
छैन, त्यो छैन। तर चाहिँ स्पेसली न्यायमूर्ति ढङ्गले हेर्दा चाहिँ रवि नै हो, निष्पक्ष कुरा गर्दाखेरि है।
तपाईँको दृष्टिकोण नै बुझ्न खोजे हो यसमा चाहिँ। स्थानीय सरकार र केन्द्र सरकारको अहिले पनि हेर्दा गाउँ गाउँमा सिंहदरबार त भनियो पहिले नै नारामा, तर कहाँ छ र? छैन नि त। स्थानीय तह र केन्द्र सरकारको ग्याप यति धेरै छ होइन, यो तह त्यो तह त्यो तह हुँदै स्थानीय सरकार बल्ल केन्द्र सरकार समक्ष पुग्ने सक्ने स्थिति पनि त्यति राम्रो सम्भवतः छैन जहाँसम्म।
छैन।
अब यहाँहरूले चाहिँ त्यो जुन केन्द्र सरकार र स्थानीय तहको ग्याप छ नि, त्यसलाई कसरी कोअर्डिनेसन गर्नुहुन्छ?
सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ। सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन भनिसके पछाडि त्यसको मूल मन्त्रहरू, मूल उद्देश्यहरू हेर्नुपर्ने हुन्छ। कार्यान्वयन गर्यो भने त्यो अनुभूति गर्न पाउँछ।
यता फेरि प्रदेश खारेजीको कुराहरू पनि उठिरहेको छ।
त्यो भएर सडकमा सङ्घर्ष हुन्छ, सशक्त ढङ्गले प्रतिकार हुन्छ। हो,
प्रदेश खारेजी भए के हुन्छ, नहुँदा के हुन्छ, त्यो पनि स्पष्ट पारिदिनुहोस्।
प्रदेश हुनु भनेकै आज सङ्घीयताको मूल मन्त्र प्रदेश हो। प्रदेशले अझ पूर्ण अधिकार दिनुपर्छ र तपाईँको चाहिँ केन्द्रीकृत चाहिँ जुन राज्यको हिजो प्रणाली थियो त्यसलाई सन्तुलित ढङ्गले, समुचित ढङ्गले बजेट विनियोजन गरेर देशभरि विकास गर्न प्रदेशको भूमिका छ। र त्यसमा तपाईँको चाहिँ विविध कुराहरू छन्। सङ्घीयताभित्र चाहिँ तपाईँको प्रदेशभित्र आफ्नो चाहिँ त्यहाँभित्रको चाहिँ आम नागरिकको अधिकारको कुरा भयो होइन, सहअस्तित्व र पहिचानको कुरा भयो, थुप्रै कुराहरू जोडिएका छन्। र त्यसभित्र बरु सङ्घीयता आफैमा गलत हो भने त्यसलाई गलत ढङ्गले प्रयोग गर्यो क्या। बरु त्यसमा सांसदको सिट घटाउन सकेला होइन, सांसदको सिट घटाउने अनि मन्त्रीमण्डलको साइज घटाउने विविध कुराहरू छन् क्या। त्यसमा चाहिँ पहल गर्दा राम्रो, तर सङ्घीयता र प्रदेशै खारिज भन्छन् भने त फेरि भोलि सशक्त ढङ्गले प्रतिकार हुन्छ। नेपालभन्दा सानो सानो मुलुकमा सङ्घीयता छ, प्रदेश छ।
अब यता नीति निर्माणको तहमा पुग्नु भएको छ यहाँहरू होइन, जस्तो पछिल्लो समय संविधान संशोधनको कुराहरू पनि चलिरहेको छ, तर अहिले प्रतिनिधि सभामा मात्रै यदि 2/3 ल्याउँदैमा, तर 2/3 नजिक मात्रै पुग्नु भयो है उहाँहरू, रासोपा 2/3को नजिक पुगेको हो। यो सरकारले त्यति सजिलै त संविधान संशोधन गर्न सम्भव छैन, किनभने यता राष्ट्रिय सभामा पनि छैन, राष्ट्रिय सभामा पनि छैन, प्रदेश सभामा पनि छैन। तर संविधान संशोधनको कुरा उठिरहँदै गर्दा यहाँको धारणा के छ त? कतिपय नीति कानुनहरू संशोधन गर्नै पर्नेहरू नै छ कि?
यस्तो छ, संविधान संशोधन गर्नुपर्ने पाटाहरू छन्, त्यसमा दुई मात्र होइन। तर संविधान संशोधन भन्दाखेरि सङ्घीयता खारिज गर्ने, धर्मनिरपेक्ष खारिज गर्ने होइन, बहुदलीय जनताको जनवाद अथवा जुन चाहिँ बहुदलीय व्यवस्था चाहिँ खारिज गर्ने भन्ने खालको कुचेष्टा गरिन्छ भने सशक्त ढङ्गले प्रतिकार हुन्छ। संविधान संशोधनको कुरामा पूर्ण समानुपातिक कुरा हुनसक्छ, प्रदेशलाई पूर्ण अधिकारको कुरा हुनसक्छ, सांसद र मन्त्रीको साइज घटाउने कुरा हुनसक्छ, प्रत्यक्ष राजनीतिक स्थायित्व र तपाईँको दिगो विकासको निम्ति प्रत्यक्ष कार्यकारीको कुरा हुनसक्छ। यो कुराहरूमा हो भने छलफल गर्न सकिन्छ, तर अन्य कुरामा सकिँदैन।
र अर्को कुरा कानुन संशोधन गरेर अझ पूर्व राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मको उच्च तहको कर्मचारी सबै अफिसरहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने कानुन ल्याइयो भने त्यसमा चाहिँ तपाईँको चाहिँ छलफल गर्न सकिन्छ।
जस्तो यो सम्पत्ति छानबिनको कुरा आउँदै गर्दा सांसदहरूको, प्रत्येक सांसदहरूको सम्पत्ति छानबिनको कुरालाई अघि सारियो भने तपाईँ तयार हुनुहुन्छ?
त्यस्तो कुरा हामी त को हो र, केही पनि होइन, सबै देखाइन्छ यसरी खोलेर क्या।
हो,
पूर्व राष्ट्रपतिसम्म भनिसकेपछि अर्को कुरै भएन क्या, सबैको छानबिन गर्नुपर्छ, त्यो कानुन ल्याउनुपर्छ।
जस्तो यो पारदर्शिताको कुरा आउँदै गर्दा उम्मेदवारहरूले जो जो उठ्नु भएको थियो उहाँहरूले नै निर्वाचन खर्च एउटा चाहिँ तोकिएको थियो होइन, निर्वाचन आयोगले त्यो दायराभित्र रहेर कतिले गर्नुभयो, कतिले त्योभन्दा माथि गएर गर्नुभयो। निर्वाचन खर्च यहाँको के कस्तो रह्यो? ठ्याक्कै मैले यो कुरालाई सम्झेँ, कतिको पारदर्शी भयो, के भयो?
13,19,000 समथिङ भन्ने छ मेरो फाइनल्ली आज हेर्दाखेरि होइन। अझै त्यहाँ चुनाव प्रचार प्रचार समिति पनि राखेको थिएँ, उहाँहरूको अनुसार 13,19,000 समथिङ छ।
खर्च के केमा आउँदो रहेछ?
खर्च गर्ने भने ठुलो खर्च आउँदो रहेछ, तर स्वस्फूर्त सबैले गर्नुभयो क्या। प्रचार प्रचारमा, भेहिकलमा, इन्धनमा, खाना खुवाउनु, यस्तो कुरामा खर्च आउँदो रहेछ। खाना खानु हिँड्नु पऱ्यो होइन, साथीभाइलाई खाजा खुवाउनु पऱ्यो र
बढी केमा खर्च भएको आकलन गर्नुभयो तपाईँको चाहिँ?
प्रचार प्रचारमा बढी खर्च हुँदो रहेछ। र मैले तपाईँ सबैभन्दा कम खर्च गर्ने मैले खोटाङमा।
हो,
अब पत्याउनु हुन्न होला उहाँहरूले, त्यही भएर मैले एक रुपियाँ खर्च पनि गर्दिनँ, गर्न पनि दिनँ, खर्च नगर्ने सुरुमा मैले भनेको पनि थिएँ। अब भोलि गएर तपाईँहरूले कुनै पनि अनैतिक काम गर्नको निम्ति मलाई भोट हाल्नुहुन्छ नहाल्नु मैले भनेको थिएँ। मलाई जितेर पापको काम गर्नु छैन कि मलाई, नजानेर मिस्टेकले गरेर भने सुधार्छु। कहिले कहिले मिस्टेक हुन्छ नि त होइन, हुँदैन?
हो,
त्यो कुराहरू छ भने सुधार्छु।
मिस्टेकलाई सुधार्छु भन्दै गर्नुहुँदा विगतका केही त्यस्ता मिस्टेकहरू जो मैले मिस्टेक गरेछु अब सुधार्छु भन्ने कतिको छ?
देखिहाल्यो, निस्किहाल्यो भने गरिन्छ। अहिलेसम्म यही भन्ने त छैन मलाई होइन, सुधार्नु पाइन्छ मान्छेले। त्यो नचाहिँदो ढाँचा गरेर क्या होइन भनेर त्यो ढाँचा चाहिँ म गर्दिनँ, ढाँचा क्या त्यो। किन मान्छे हुँदा गल्ती हुँदैन, नदेख्यो हुनसक्छ आफूले, अन्जानमा कति गल्ती गरिन्छ, कति जानेर पनि तपाईँको चाहिँ गरिराखेको भइन्छ, त्यसलाई सुधारेर जानुपर्छ।
अब 12 गते सरकार गठन हुँदैछ, बन्दैछ, त्यसपछि सदन पनि चाँडै चाँडै हुन्छ होला। सदनमा गइसकेपछि पहिले सदनमा प्रस्तुत हुँदै गर्दा यो योजनालाई अघि सार्छु, यो कुरालाई बोल्छु भने पहिलो दिन त लगभग लगभग सदनको यत्तिकै यत्तिकै भेट्छ। त्यसपछि नीतिगत कुरामा जानुपर्दा, योजनाका कुरामा जानुपर्दा त्यस्तो कुनै खाका बनाउनु हुँदैछ?
विकासको चाहिँ त्यो कुराहरू अल्झेर टाक्राटुक्री विकास सबै त्यो कुराहरू गर्छु। बाँदरको कुरा आइहाल्यो होइन, किसान मजदुर कुराहरू गर्छु, उठाउँछु। र अब राष्ट्रघाती सन्धिको विषयमा समय भएसम्म सशक्त प्रतिकार गरिन्छ, थुप्रै कुराहरू गर्नु छ, भर्खर त सुरुवात हुँदैछ त।
सङ्ख्यात्मक हिसाबले पनि अहिले पार्टीको सङ्ख्या सानो छ सदनमा, आवाज बलियो कसरी बनाउनुहुन्छ?
सानो भए पनि यही हो खतरा, यही हो खतरा, ए सबभन्दा खतरा यही हो यसपालिको बलियो।
नसुनिएला नि फेरि। भन्न त सबैले आफैले आफैलाई खतरा नै भन्छन् राजनीतिमा,
यस्तो क्या, मैले खतरा भनेको होइन क्या, श्रम संस्कृति पार्टी खतरा छ भनेको। म व्यक्ति त जहाँ अब को हो र, दुई दिनको पाहुना हो पृथ्वीमा।
होइन? त्यही त, पार्टीगत हिसाबमा पनि सबैले हाम्रै पार्टी खतरा, हामी नै खतरा भन्ने त हुन्छ।
कामै त्यस्तो गर्छौँ त हामी, कामै त्यस्तो गर्छौँ भन्नु न। अहिले निर्वाचन भइसके पछाडि को चाहिँ मान्छे काम कहीँ सुन्नु भएको छ काम गरेको? हाम्रो कोही चाहिँ पार्टी निर्माणमा कुद्या छौँ, कोही समीक्षामा हिँडेका छौँ, कोही चाहिँ राष्ट्रिय तपाईँको चाहिँ योजनाहरूमा कुद्या छौँ, कोही चाहिँ तपाईँको कता कता पुल बनाउनु कुद्या छौँ। त्यो पनि देखिरहनु भएको छ त होइन र?
अहिले पुल बनाउने सन्दर्भमा त यहाँ कस्तो छ भने त्यो पुल भारतको जिल्लासँग जोडिएको छ सिमाना
त्यो छ भन्ने छ, त्यसको वास्तविकता के हो? हामीले मान्छे पठाएको छौँ, हाम्रो टिम पठाएको छौँ, उहाँले त्यहाँ अध्ययन गर्नुहुँदैछ
हो। यो पार्टीगत छलफल भएर नै यो काम सुरु गर्नुभयो हो कि सुरुवातमा पार्टी अध्यक्षले मात्रै भन्नुभयो?
होइन। कतिवटा विकासको कुराहरू उहाँले चाहिँ अब त्यो घोषणा गर्छ, राम्रो कुरामा कसैको अब्जेक्सन नै रहँदैन।
समर्थन रहन्छ, भनेपछि यो कुरा चाहिँ पार्टी अध्यक्षले अगाडि सार्नु भएको थियो, यहाँहरूको पनि समर्थन रह्यो।
समर्थन रहन्छ। त्योभन्दा पनि अब हामी आफ्नै आफ्नै व्यस्ततामा ल है गरौँ है भन्ने हो, कति कुरा त्यत्तिकै चाहिँ गर्दै गइयो नि, अब के गर्ने होइन, छलफल बस्ने समय पनि हुँदैन। हतार हतारमा देश बनाउनु जानु छ, हतारै नै पर्ने अवस्था छ नि त हौ हजुर। देश ऋणमा डुबिसक्यो, युवा खाली भइसक्यो, गाउँ खाली भइसक्यो, बेरोजगार त्यत्तिकै छ, डिप्रेसनको औषधि खाने त्यत्तिकै छ, अनि आत्तिनु पर्दैन भने क्या। मलाई निन्द्रै लाग्दैन त हौ अहिले त, मलाई त साँच्ची भनेको देश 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 भन्दा भन्दा निन्द्रै लाग्दैन मलाई त। म मजाले नसुते कति भयो कति भयो, मेरो व्यक्तिगत चिन्ताले होइन, एउटा पनि मलाई त व्यक्तिगत चिन्ता छैन, तर देश भन्दा भन्दा अनि आत्तिनु पर्दैन, यस्तो बिग्रो अवस्था भइसक्यो। अब यो फटाहरूको चाहिँ गतिविधि हेर्ने हो भने देशलाई चाहिँ अब यो युद्ध मरुभूमि बन्नु लागेको छ, त्यहाँ पनि आत्तिनै पऱ्यो, परेन? विभिन्न समस्या छ नि देश थाहा छ त है। सो खुकुरीको धारमा चाहिँ देश यसो अड्किरहेको छ क्या, त्यो कहिले त्यहाँ निकाल्दा ट्याक्ट्याक्क मिलाएर राख्ने भन्ने चिन्ता छ हामीलाई त।
तपाईँले यत्रो देश चिन्ताको कुरा गरिरहनु भएको छ, 6 महिनामा मैले काम गरेर देखाउँछु पनि भनिरहनु भएको छ।
म त काम त गर्छु हो,
त्यो सबै अवधिमा यदि जनता तपाईँप्रति निराश भएको त्यो जुन हुन्छ नि, निराशा देखाउनु भयो भने तपाईँको रियाक्सन के रहन्छ त त्यति बेला?
फेरि पूर्ण सुधार गर्छु, ल म पूर्ण सुधार गर्छु ल भन्छु, के भन्नु त होइन, मान्छे हो, मान्छेबाट हरेक किसिमको हुन्छ, त्यस्तो छ। पूर्ण प्रयास गर्छु, आफ्नो बलबुताले पाइन्छ एक रुपियाँ तलमाथि गर्दिनँ, नागरिक र देशलाई आघात हुने कुनै पनि काम गर्दिनँ होइन। गऱ्यो भने जनताले खबरदारी, आम नागरिकहरूले खबरदारी गर्नुहुन्छ, त्यसलाई सुन्छु, ए यस्तो रहेछ त भनेर सिक्छु। मान्छे जन्मिँदा को चाहिँ भगवान्बाट जन्मिएको छ होइन र, सिक्दै जाने हो क्या।
कस्तो पनि सुनिन्छ भने कुनै कुनै कुरामा प्रेसर दुई किसिमको हुन्छ अरे कि, एउटा पार्टीको प्रेसर, पार्टीगत प्रेसर, उता आम भई मान्छे जनताको कामहरू थुप्रिरहेका हुन्छन् विकासको आयोजनामा, ती कामहरू गर्नुपर्ने हुन्छ। यदि पार्टी एक ध्रुवमा, त्यो विकासका आयोजना जनता एक ध्रुवमा भयो भने प्रायोरिटी केमा रहन्छ तपाईँको?
सबैभन्दा उत्कृष्ट आवश्यकता के हो त्यसमै गर्छु म,
आवश्यकता त सम्भवतः ती आयोजना परियोजना जनतामा होला, पार्टीभन्दा बाहिर गयो भने फेरि कारवाही खाइएला, निकाला भइएला।
त्यही गर्छु म, जनताको सेवा गर्छु, कारवाही खाने कारवाही खान्छु। थोरै म स्थायी हो र यो पृथ्वीमा, म स्थायी हो र, मेरो पद स्थायी हो र? मान्छे त स्थायी छैन हजुर, पद स्थायी होइन नि, कुनै पनि होइन। पार्टीको महासचिव म जीवनभरि बस्ने हो र भने होइन नि त। सांसद पद मेरो जीवनभरिको लागि होइन नि त। म त जीवन अनन्त जीवन छैन भने त्यो जा अरू कुरा के कुरा गर्नु। त्यही भएर जहिले हुन्छ हित र जित हुने काम गर्ने, राम्रो काम गर्ने प्रयास गर्छु।
यसो भनिरहँदै गर्नुहुँदा धेरै कुरा सिस्टमले बिगारेको छ, सिस्टमले बिगार्छ भनेको सुनिन्छ कि हो, यो कुरा सुनिन्छ।
सिस्टम त समस्या छ त, चिर्नुपर्छ,
अब बदल्नको लागि
प्रयास गर्छौँ। थुप्रै समस्या छ, कानुनी समस्या छ। म आफै व्यापारी हेर्नु, यताकोले अथोरिटी दिएको हुन्छ, अर्कोले रोकिदिइरहेको हुन्छ होइन। त्यो हिजो हाइड्रो कुरा गर्नु खोजेँ, त्यसै त्यसै समस्या रहेछ। अर्थ वन मन्त्रालय कता कता समस्या होइन, ती समस्याहरू छ नि, त्यसलाई चिर्दै जानुपर्छ। थुप्रै कानुनहरू त बनाउनु पर्ने छ हौ, थुप्रै बाजिएको छ क्या। सरकारको चाहिँ सरकार प्रमुख प्रधानमन्त्री, त्यसको मातहतमा भएका विभिन्न विभाग र मन्त्रालय बिचमा युद्ध परिरहन्छ क्या, त्यसलाई सुधारेर जानुपर्छ।
जस्तो सुधारेर जानुपर्छ भनिरहनु हुँदै गर्दा आशा नै भएर नै जनताले तपाईँलाई मत प्रदान गर्नुभएको हो। भोलि यो त हाम्रो एउटा आर्काइभ हो, रहिरहन्छ, भोलि फेरि हेर्न मिल्छ, हो होइन, फेरि सुन्न मिल्छ।
के पनि फरक पर्दैन, फेरि सुन्छु अर्कोचोटि आउन, फेरि सुन्छु।
त्यहाँ एडजस्ट भएर नजानुहोस्, बदलेर देखाउनुहोस्, त्यो नै छ।
मैले त भनेँ नि तपाईँलाई, मेरो सारा शक्ति बलबुताले भयो भने चाहिँ इमान साथ काम गर्छु क्या, यति भने चाहिँ पुग्यो क्या। र त्यो अनुसारले त्यसको रुल्स एन्ड रेगुलेसनभित्र बसेर चाहिँ काम गऱ्यो भने पुग्यो।
एक्सपेक्टेसन भर्सेस प्रेसर, जनताले अपेक्षा धेरै राखेको भइन्छ, अब त्यो प्रेसरलाई ह्यान्डल कसरी गर्नुहुन्छ?
त्यो चाहिँ पृथ्वीभित्रका सबै मानिसहरूले अपेक्षा राख्छ, त्यो अपेक्षा कहिले पनि पुरा हुँदैन, फुलफिल कहिले हुँदैन।
नेतृत्वप्रति अझ नागरिकको अपेक्षा धेरै हुन्छ कि
त्यही त नेतृत्व पङ्क्ति प्रति मात्रै होइन कि पृथ्वीमा 7.5 अरब मान्छे छन्, ती मान्छेको सबै आवश्यकता फुलफिल हुँदैन। तर
हो, त्यसलाई व्यवस्थापन त गर्न सक्नु पर्यो।
त्यसमध्येमा कुन कुन प्रमुख हो त्यो चाहिँ गर्ने हो क्या।
बुझ्नु भएन? अनि मलाई चाहिँ थोरै अर्कोचोटि चाहिँ फेरि अर्कोचोटि चाहिँ प्रधानमन्त्री के भन्छ सांसद हुनुपर्छ भनेर म आएको पनि होइन नि हजुर, नभए हुँदैन, तर इमान साथ काम गर्छु। अर्कोचोटि भएन के मतलब त मलाई हुँदैन, जति सक्छु इमानको साथ काम गर्छु। तर है म चाहिँ जीवनभरि सत्तामा बस्ने, सत्ताको चाहिँ स्वाद चाख्ने, प्रधानमन्त्री बन्ने, ए गाडीसँग चाहिँ झन्डा सन्डा औसे भौसे राखेर हिँड्ने सपना भए पो त्यो गर्नु छँदै त छैन। तर इमानपूर्वक काम गर्छु जति सक्छु। सकिनँ भने सकिनँ भन्छु, भएन भन्छु, नडराइ भन्छु, नलजाइ भन्छु, नहिचकिचाइ भन्छु। म हिचकिचाउँदिनँ नि, कहाँ त्यस्तो हुन्छ। र यति सकेँ यति गरेँ है, यति थियो यति गरेँ भन्छु म कि इमानको साथ भन्छु।
मैले केही ऱ्यापिड फायर सटिक क्वेसन तयार गरेको छु, यसमा छोटै जवाफ चाहियो मलाई।
हुन्छ, हस्।
जस्तो एक वर्षपछि तपाईँले देख्न चाहेको चेन्ज?
कम्तीमा युवाहरू उद्योग धन्दा खोलोस् अनि देशको अर्थतन्त्र इकोनोमिक ग्रोथ होस् र युवाहरू देशमा बस्ने वातावरण बनोस्।
खोटाङको सबैभन्दा ठुलो समस्या एउटा?
बसाइसराई नै हो समस्या देखेको। र अन्य थुप्रै समस्या, कुन समस्या भन्ने क्या, बाटोघाटो त्यसै छ, शिक्षा स्वास्थ्य खाना पानी उद्योग रोजगार छैन, सबै समस्या छन्।
तपाईँको काम गर्ने शैली एग्रेसिभ कि ब्यालेन्स?
ब्यालेन्स।
कहिलेकाहीँ देख्दै गर्दा त एग्रेसिभ हुनुहुन्छ कि जस्तो पनि देखिन्छ।
नचाहिँदो कुरामा गर्छु, जिद्दी गर्छु।
फेरि एग्रेसिभले त राजनीतिमा समस्या निम्त्याउला नि।
दुर्घटना हुन्छ व्यक्तिगत, मेरो पार्टीमा समस्या नहुने काम गर्दिनँ, व्यक्तिगत हिसाबले के मलाई मतलबै छैन। तर म यस्तै हो र जति दिनु सक्छु इमानको साथ काम गर्छु। नचाहिँदो कुरा त मलाई मन पर्दै पर्दैन त, के गर्ने त, पर्दै पर्दैन। घुस खायो कि अब नभन्नु मिल्ने होला र मात्रै, नत्र भने त के के गर्नु मलाई लाग्छ मलाई त। हेप्पे कि के गर्नु मलाई लाग्छ मलाई त, हेप्पेको मनै पर्दैन मलाई, नचाहिँदो कुरामा विभेद गरेको मनै पर्दैन, घुस खाएको मनै पर्दैन, छल पकड गरेको मलाई मनै पर्दैन, अनि के गर्नु त।
अर्को प्रश्न, राजनीति के रहेछ?
अहिलेसम्म बनाएको चाहिँ व्यापार हो, तर वास्तव राजनीति सेवा हो।
सेवा भनिरहँदै गर्नुहुँदा व्यापारमा परिणत, जस्तो अहिलेसम्म व्यापार भयो तर सेवा हो भन्नुभयो, त्यो हामीले साँच्चै अनुभूत गर्न पाऊँ, सेवाको त्यो अनुभूत गर्न पाऊँ, व्यापार नबनोस् होइन।
हुन्छ हुन्छ हुन्छ।
जसरी अहिले जनताको मत प्राप्त भएको छ, विश्वासको मत प्राप्त भएको छ होइन, विश्वासले नै यो मत तपाईँलाई प्रदान गरिएको हो, जिताएको हो खोटाङ्गे जनताले। निर्वाचन क्षेत्र तपाईँको खोटाङ हो, तर विकासको परियोजना हेर्दा मात्रै तपाईँ खोटाङको लागि हो होइन, विशेष गरेर निर्वाचन क्षेत्र त्यो हो।
हो,
तर नीति निर्माणको हकमा त देशलाई नै हुने नीति निर्माण बनाउनु पर्ने थलो हो सदन त।
देशलाई देशलाई अँ अँ
त्यो हुँदै गर्दा अब अन्त्य अन्त्यमा के हुँदो रहेछ भने अब तपाईँ आम नागरिक मात्रै रहनु भएन कि नेतृत्व भइसक्नुभयो, माननीय सांसद भइसक्नुभयो, माननीय व्यक्ति भइसक्नुभयो। तपाईँको बारेमा चासो खोज हुन्छ, हाम्रो सांसदको शैक्षिक योग्यता कति हो रहेछ त भन्ने प्रश्न उठ्छ, उमेर कति हो रहेछ भन्ने प्रश्न उठ्छ, परिवार के रहेछ भन्ने प्रश्न उठ्छ।
अँ
मैले त्यसमध्ये माननीय आर्यन राईको शैक्षिक योग्यता सोध्न मिल्यो?
मिल्यो मिल्यो। अब पढेको भने अहिले हेर्ने किनभने पढिन्थ्यो होला, पढ्न पाइएन, सङ्घर्ष गर्दै गर्दै पढ्ने उत्कट चाहना हुँदा हुँदै पनि म ब्याचलर रनिङबाट स्टप हो, अब फेरि पढ्ने कोसिसमा छु।
ब्याचलर रनिङमा हुनुहुन्थ्यो, छोड्नुभयो। तपाईँले पढाइ खोटाङबाटै पढ्नुभयो कि यतै भन्नुभयो?
8 क्लाससम्म खोटाङ पढेँ, त्यस पछाडि यतै पढेँ।
ए, पारिवारिक स्थिति आर्यन राईको कस्तो थियो?
पारिवारिक स्थिति किसान सामान्य नै हो, म सामान्य नै हो, तर म आफैमा मेहनती मान्छे, थुप्रै काम गरेको छु। मेरो
सम्झ्यौँ न त विगतलाई अहिले व्यक्तिगत रूपमा।
खर्च वर्च आफै मिलाएको मैले। त्यो मेरो परिवारको तपाईँले इतिहास हेर्दा हुन्छ, 11-12 वर्षमादेखि होला व्यापार सुरु गरेको। पत्याउनु हुन्न नि फेरि, नपत्याउनु। मलाई लाग्छ
मान्छे अलौकिक भन्छ नि, त्यो टाइपको हुनुहुन्थ्यो कि के हो?
मेरो माइला दाइ र म 500 रुपियाँको चाहिँ पैसाले दुईजनाको भारी पुग्थ्यो क्या किराना सामान किन्दा। त्यहाँबाट व्यापार सुरु गरेको मान्छे म।
के व्यापार सुरु गर्नुभएको थियो फर्स्टमा?
किराना पसल गऱ्यो, दाल चामल गऱ्यो, लुगा लत्ता कपडा गऱ्यो, होटल रेस्टुरेन्ट गऱ्यो।
ए, खोटाङमै कि यता काठमाडौँमा?
दाल चामल किसान के भन्छ किराना पसल खोटाङमा, अनि कपडा उता फेन्सी उतै गरियो।
ए ए
जति बेला उमेर त मैले बिर्सेँ त्यो फेन्सी गर्दाखेरि चाहिँ है, ठिक्क भनौँ न बालापनबाट अलिकति उभा हुँदै थिएँ कि सम्झिनु न 500कोले 2 भारी पुग्थ्यो क्या हामीलाई। कहिले त्यहाँ सानो थिएँ म होइन, अब कति भारी यति त बोकिन्थ्यो होला नि। त्यहाँ हुँदै आयो। त्यस पछाडि काठमाडौँमा व्यवसाय गरियो।
सानो उमेरमा त
अनि अरू पनि थुप्रै काम गरेको छु मैले व्यवसाय त, जडीबुटी सप्लाई गरेँ चाहिँ, सामान त्यस्तै थुप्रै काम गरेँ। काठ हिजो अस्ति मात्रै पनि गरेँ, लकडी भन्छ ए यो नभनौँ क्या नि, गरेँ यो कामहरू गरेँ।
व्यवसाय।
अलिअलि निर्माण सम्बन्धी पनि थोरै थोरै ज्ञान राखेँ।
ए
अनि होटल रेस्टुरेन्ट गरेँ। यसो यसो गर्दै आयो।
ब्याचलर चाहिँ केमा पढ्नु हुँदै थियो?
म्यानेजमेन्ट गर्दै थिएँ। अब छोडेँ, फेरि अब चाहिँ अर्को शिक्षा चेन्ज गर्नु पऱ्यो भन्दैछु, चेन्ज गरेर पढ्नु पऱ्यो भन्दैछु। कुन अब सहज हुन्छ, भ्याइँदैन पढ्नु होइन, अब पढ्नुपर्छ होला हौ, के गर्नु हो,
ल भ्युअर्सहरूले सल्लाह दिनुहोस् है, पढ्नुपर्छ कि पर्दैन होला?
भ्याउनै होइन होइन, पढ्नु पर्छ सबैले भनिहाल्नुहुन्छ नि, मलाई थाहा छ होइन, तर म पढ्छु। पढ्न ठुलो रहर हुँदा हुँदै पनि सङ्घर्षले पढ्नु पाइनँ। व्यापार पनि हेर्नुपर्ने, अब यो दौडिनु पनि पर्ने।
त्यही त, सानोमा त व्यापारी माइन्डको हुनुहुँदो रहेछ, कसरी राजनीतिमा छिर्नुभयो?
यो राजनीति चाहिँ मेरो रहर होइन, आवश्यकता हो। आवश्यकता ठानेर आएको म होइन, नत्र व्यापार ठुलो बिजनेसम्यान बन्ने मन थियो।
आवश्यकता किन, कसरी?
सुरुमा त जागिर खानु आएको म त, जागिर खानु आएँ। जागिर गर्दा चाहिँ फेरि मन कता कता मऱ्यो, त्यसरी व्यापार गरेँ। व्यापार गरेपछि त्यो
ए जागिरमा पनि लाग्नु भएको थियो?
जागिर चाहिँ लाग्नुपर्छ भन्ने थियो, तर लागेन जागिर चाहिँ। सायद त्यसले पढ्दै गएको, राम्रो गर्दै गएको, त्यति बेला प्लस टूले अफिसर भ्याउँथ्यो होइन, अहिले हुन्थ्यो होला, अधिक सधैँ के के भइन्थ्यो होला नि गएको भने, तर त्यो गरिएन। अनि जागिर गरिएन, व्यवसाय गर्दै आइयो। व्यवसाय चाहिँ राजनीतिमा त्यो मलाई चाहिँ त्यो देशको व्यथिति देखेर क्या यस्तो चाहिँ तपाईँको समस्या छ त, आम्मा आम्मा आम्मा, कर तिर्नु जाँदा पनि घुस खुवाउनु पर्ने, सामान सप्लाई गर्दा पनि घुस खुवाउनु पर्ने, बाटो क्रस गर्दा घुस खुवाउनु पर्ने, अनि ढिला सुस्ती त्यत्तिकै, कर्मचारीको बोली त्यस्तै, अनि देशमा तपाईँको सबै समस्या नै हौ।
आवश्यकता महसुस कसरी भयो?
आम्मा कम्ती समस्या छ त। अहिले हिजो पहिला अलिअलि सुधार भएको भएको हो कि भन्ने लाग्छ, नै त कम्ती दुःख दिन्छ त। अनि सबै सुधार्नको निम्ति पनि राजनीतिमा आएको म। अनि गरिब देखेँ मान्छेहरू, कुदेँ म, यसरी कुदेँ, देशको विभिन्न ठाउँमा कुदेँ। त्यो देख्दाखेरि चाहिँ गरिबै देखेँ क्या मान्छे, भरि गरिब देखिसके पछाडि यो बाह्र माथि उठाउनुपर्छ भनेर आएको। अब किताब पढ्दा चाहिँ यस जलस्रोतको धनी, जडीबुटीको धनी, कृषि प्रधान देश, खनिजको धनी, सुनदेखि नुनसम्म हिराको हिरा भएको देश, के के हो के के पढ्दाखेरि त होइन, तर व्यवहारमा त छैन, गरिबै गरिब, बेरोजगार, समस्या अलिकति सबै देखेर म राजनीतिमा आएको। यसलाई सुधार गर्नुपर्छ भन्ने हेतुले आएको खास म राजनीतिमा। त्यही भएर पनि मलाई यो देशको माटो, देशको अवस्था सबै देखेर देशको माया लागेरै मलाई खास लोभ लालच पनि नभएको होला हौ। यो यस्तो यस्तो यो पद चाहिँ के।
अब उमेर
उमेर 53 6ले कति पुग्यो त्यति मात्रै भने ल।
कति हो तपाईँ? आफै हिसाब गर्नुपर्ने भयो अब।
त्यति पुग्यो।
53 सालको तपाईँ।
फुच्ची नै भनौँ न,
जेनजी सांसदमा नाम आएको थियो तपाईँको पनि, त्यो भएर कट्नु कट्नु लाग्नु भएछ कि के हो है?
अलिअलि अलिकति बुढो भयो क्या, त्यस्तै होला।
तर उमेरले कतिको फरक पार्दो रहेछ त, उमेर यो उमेर सङ्ख्याले?
र मेरो जीवनमा मैले बुझेको के भन्दाखेरि शिक्षित र उमेरले मात्र पनि अनुभवको अगाडि के पनि होइन जस्तो लाग्छ मलाई चाहिँ होइन। अनुभव ठुलो कुरा छ क्या, ठुलो कुरा अनुभव। अब थुप्रै सङ्गत गरियो मान्छेहरूको होइन, त्यसले पनि मलाई अलिकति चाहिँ मेरो व्यवहार हेर्दा केटाकेटी जस्तै होला, तर काम हेर्दाखेरि चाहिँ अलिक बुढो पाकाले गर्ने खालको त्यो अनुभव हो, त्यसले खासै गर्दैन।
तर उमेर एउटा नम्बर पनि भनिन्छ होइन, त्यो जस्ट नम्बर हो भन्नलाई भनिन्छ, तर कतिपय ठाउँमा उमेरले पनि म्याटर चाहिँ गर्दो रहेछ, किनभने हामीलाई हो त, मैले यही प्रसङ्ग जोड्न लागेको हो।
गर्छ नि, मलाई हेप्छ त नि मान्छेले, अनि होइन हेप्छ क्या, फुच्चे भन्छ के भन्छ होइन। यसपालि त्यहाँ चुनाव लड्दा त फुच्चे नै भनेको नि त मलाई होइन र। तर काम चाहिँ म गर्छु, नाइ चाहिँ भन्दिनँ कुनै कुरामा, सक्दो गर्छु। उमेरले धेरै उ त गर्छ, हेर्ने दृष्टिकोण फरक पर्छ, कपाल फुल्नुपर्ने, दारी जुङ्गा आउनुपर्ने होइन,
म्याच्योर हुनुपर्ने होइन, त्यो हिसाबले
त्यो खालको हाम्रो बुझाइ हो त्यो हो, हाम्रो बुझाइ, हाम्रो देशको बुझाइ। अरू देशमा कहाँ सबै त्यस्तो छैन नि होइन। कति सानो सानो मान्छे पार्लियामेन्ट मेम्बर भएको छन्, मन्त्री सांसद भएको छन्, प्रधानमन्त्री भएको छन्।
प्रधानमन्त्री भएको छ नि यङ।
अब अहिले बालेन चाहिँ जम्मा 35 वर्ष त हुँदो रहेछ नि होइन। त्यस्तो मैले लेखेको थिएँ, हो कि त्यो सत्य कुरा होइन।
हो, 35 वर्ष नै उहाँको लिखितमा चाहिँ छ, सम्भवतः त्यति नै हुनुहुन्छ होला।
अनि होइन, तर बालेनभन्दा चाहिँ मभन्दा 10 वर्ष जेठो देख्छ क्या हो, जिस्केको यो चाहिँ रमाइलो पनि गर्नु पऱ्यो नि त कहिले काहीँ होइन।
हो नि, जिन्दगीमा WHO को अनुसार 8 घन्टा आराम, 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन चाहिन्छ अरे।
जति हाँस्नु पऱ्यो
त्यो भएर हाँस्नु पनि पर्छ, आवश्यक छ।
अनि मात्रै हेल्दी भइन्छ भने।
जो धेरै हाँस्यो ऊ धेरै बाँच्यो भन्छ होइन। अन्त्य अन्त्यमा सांसद भइसक्नुभयो, सांसद भइसकेपछि के हुँदो रहेछ भने पुरानो नयाँ भनेर अहिले यो जुन किसिमको मुहिम चल्यो नि, पुरानाहरू बढारिने एक किसिमको यो पनि देखियो हामीले, किनभने धेरै पुरानाहरू बढारिनु भयो यो पटक, केही छिट्टाफुट्टा बाहेक धेरै बढारिनु भयो, नयाँ धेरै आउनु भएको छ, जनताको आशा र अपेक्षा झन् धेरै छ कि। तर जो अहिले पुरानो हुनुभएकोहरू पनि त कुनै समय नयाँ हुनुहुन्थ्यो नि, नयाँ भइन्जेल त्यो आशा उहाँहरूमा पनि हुटहुटी हुने, पछि पुरानो भइसकेपछि त गति उही, केही समयपछि त गति उही, यहाँहरूबाट त्यो नहोस् भन्ने कामना।
हस्, धन्यवाद। यसमा एउटा भनौँ म, पुस्ताौँ पुस्ता आउने सन्ततिलाई म के भन्छु भने समय अनुकूल चल्नुपर्छ। परिवर्तन खोज्दै गर्दाखेरि त्यसलाई बाधक बन्नु हुँदैन। यसपालिको जेनजी आन्दोलनको परिणाम त्यही हो। हिजो राजाले पनि तपाईँको एउटा उदाहरण दिन्छु, चाहिँ नेपालमा लोकतन्त्र गणतन्त्र घोषणा गरिदिएको थियो भने नि त्यो विद्रोह हुँदैन थियो क्या। त्यसले समय अनुकूल परिवर्तन हुनुपर्छ। अहिलेको नेतृत्व फेल त्यहीँ खाएको हो कि
तर यो नयाँ पुरानोको हुइमले सम्भवतः कतिपय सबै पुराना भन्न बित्तिकै खराब पनि सम्भवतः हुनुहुन्न होला, सबै नयाँ भन्न बित्तिकै सबै आशा गर्न मिल्ने पनि सम्भवतः हुनुहुन्न होला।
छैन, त्यो पनि छैन, त्यो पनि छैन, त्यो पनि छैन।
हस्, यहाँलाई अब यो 5 वर्ष कार्यकाल सफलताको शुभकामना। र अन्य सांसदभन्दा सदनमा हामीले आर्यन राईलाई साँच्चै के कारणले अलिक फरक देख्छौँ?
निर्धक्क साथ नडराइकन निर्भीक भएर माटोको पक्षमा उभिन्छ होइन। एक दोस्रो कुरो अब
माटो भन्नाले देशको माटो,
देशको माटो, मेरो पार्टीको चुनाव चिन्ह नभन्ने त्यसै त्यसै लाग्छ कि होइन।
फेरि चुनाव चिन्ह पनि माटो भएकोले नि कन्फ्युज भएँ अनि सोधिहालेको।
त्यस पक्षमा हामी उभिन्छौँ र कुनै लोभ लालच नभएको होइन, ती कुराहरूमा यहाँले फरक देख्नुहुन्छ। त्यो जीवनकालभरि म त्यस्तो हुन्छु।
हस्, धन्यवाद छ तपाईँलाई यो समय संवादको लागि।
हस्, धन्यवाद।
माननीय हुनुभएपछि कुराकानी गर्न पाइयो, मैले त्यति बेलै जोडेको थिएँ, अहिले उम्मेदवार हुँदै गर्दा बोल्न पाइएको छ, माननीय भएपछि हामी फेरि कुरा गर्न पाऊँ भनेर हो हो जस बोल्न पाइयो, खुसी लाग्यो।
हजुर, तपाईँले भन्नुभएको थियो, मलाई याद आयो, आज बोल्नु पाएँ, खुसी लाग्यो मलाई पनि।
अब यहाँहरूको परीक्षाको घडी समय सुरु भइसक्यो, अब परिणाम आवश्यक छ, त्यो प्राप्त गर्न सकियोस्।
हजुर,
आम खोटाङ्गे मतदाताको तर्फबाट जे आशा अपेक्षा छ त्यो निराशा नहोस् भन्दै धन्यवाद तपाईँलाई।
हुन्छ हुन्छ, thank you so much.
हस्।
हस्, धन्यवाद।